देउराली डाँडालाई, देउराली डाँडालाई कसरी काटुनी, घामैले घामैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि।
2007 सालको क्रूर जाने राणा शासनपछिको त्यो मिचिएको समाजमा 2010 सालमा प्रभा मिडिल स्कुलको रूपमा त्यो विद्यालयको जन्म भयो।
म प्रभा हाई स्कुल स्वीकृत भएपछि 2027 सालको ब्याचको एसएलसी उत्तीर्ण गर्ने विद्यार्थी हो। पहिलो विद्यावारिधि पनि टङ्क गौतमले नै गर्नुभयो। त्यसपछि हाई स्कुल खारेज भयो।
One for all, all for one, एकका लागि सबै, सबैको लागि एक भन्ने एउटा साझा उद्देश्यताका साथ यो प्रभा एलुमनाई एसोसिएसन स्थापना भएको छ। शिक्षा दुई खालको हुँदो रहेछ, एउटा ज्ञान आर्जन गर्ने शिक्षा अर्थात् ज्ञान दिने शिक्षा।
एउटा हाम्रो देश चाहिँ एउटा बगैँचा रहेछ। त्यो बगैँचामा राता सेता पहेँला हरिया फुलहरू छन्। अन्त जहाँ जहाँ क्षेत्र पनि कहाँ पढ्या भन्दा प्रभामा पढ्या। बाटोमा भेट्दाखेरि सर नमस्कार भन्छन्। अब म चाउरी परेसँगै हराभरा रमाइलो छ।
38 सालमा एसएलसी दिइयो र के भइदियो भने एसएलसीमा फर्स्टचोटि फर्स्ट डिभिजन ल्याउने चाहिँ मै भएँ कि फेरि, होइन। त्यो हाम्रो 27-28 सालदेखि एसएलसी सुरु भएको, मैले जहाँसम्म लाग्छ 27-28बाट एसएलसी सुरु भयो। करिब करिब 11 वर्षपछि हाम्रो प्रभाले फर्स्टचोटि फर्स्ट डिभिजन ल्याएको चाहिँ मै नै परेछु कि फेरि।
वर्तमानको विद्यार्थीहरू प्रभाबाट चाहिँ यतिजना ग्रेजुएट भयो, यति चाहिँ डाक्टर पिएचडी गरी गर्यो भन्ने कुराहरू पढ्दाखेरि, यो जीवनी पढ्दाखेरि उहाँले धेरै कुराहरू सिक्छन्। अब योगदान अलिक बढी चाहिँ गाउँको लागि सम्झिने बेला भएको छ।
मेडिकल डक्टरलाई मात्रै डक्टर भन्थ्यो गाउँतिर। मैले 52 सालमा खप्ताटमा रिसर्चमा गएको, म माउन्टेन टुरिज्मको मान्छे भएर डक्टरहरू पनि पिएचडी डक्टरहरू थियो। डक्टर आएको भनेपछि त्यहाँ चाहिँ औषधि लिनलाई क्यु बसे, जबकि एउटा सिटामल पनि थिएन त्यो डक्टरसँग, किनभने विषय अर्को परेको।
हाम्रो काभ्रेको यो चौरी देउरालीको अर्थात् निर्वाचन क्षेत्र नम्बर 1 को मात्रै नभएर यो देशकै एउटा पुँजीको रूपमा हामीले प्राप्त गरेका छौँ। हामी सबैको साझा सम्पत्तिको रूपमा अगाडि बढाउने, अगाडि लैजानको निम्ति मेरो तर्फबाट प्रयत्नरत हुनेछ
चौरी देउरालीको मात्र सम्पत्ति नभएर, प्रभा स्कुल र कलेजको मात्र सम्पत्ति नभएर नेपालको राष्ट्रको एउटा सम्पत्ति रूपमा उहाँहरूलाई आज हेरिने स्थिति आएको छ।
काभ्रे जिल्लाको एउटा दुर्गम क्षेत्रबाट सुरुवात भएको विद्यालय, त्यो ठाउँबाट चाहिँ घाँस दाउरा गर्दै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस र दाउराको भारीसँग फाइट गर्दै विद्याबारी गर्नुभयो। नेपाल चाहिँ गरिब त होला, तर संसारमा नभएको हिमाल, बुद्ध जन्मेको ठाउँ पशुपतिनाथ जस्तो ठाउँ हो। तर हाम्रो नेपालमा खानु नपाएर मरेको व्यक्ति त अहिलेसम्म रेकर्डमै छैन भनेपछि त्यो बेलामा आफू पनि धनी मान्छे रहेछ भन्ने महसुस भयो।
विश्वव्यापी रूपमा विभिन्न देशमा अध्ययन अध्यापन गरेर जुन आज यो ओहदामा पुग्नु भएको छ, यो वास्तवमा यो प्रभाको जुन योगदान, जुन then छ, त्यो then धेर थोर हामीलाई पनि त्यो प्रभाले यो ठाउँसम्म ल्याउन सफल बनाएको छ।
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ भोक तिर्खा, कसले देख्छ नाङ्गो, कसले देख्छ भोक तिर्खा, कसले देख्छ नाङ्गो।
नेपालमा तपाईँ जतिसुकै क्वालिफाइड हुनुहोस्, जतिसुकै तपाईँको विज्ञता होस्, त्यसले काम छैन, त्यसले काम गर्दैन। अहिलेसम्म अहिलेकै सिचुएसनमा कुरा गर्दैछु, पछि सुधार होला नहोला आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि मैले पिएचडी गरेको छु, मेरो विज्ञता छ र त्यो देशको विकासमा म लाउन चाहन्छु, तर मेरो मात्रै प्रयासले सम्भव छैन। त्यो देशले गर्नु पर्यो, नीतिले गर्नु पर्यो, शासनमा सरकारमा बस्नेले गर्नु पर्यो।
हाम्रो प्रभा राम्रो प्रभा।
पृथ्वीनारायण शाहले आर्यको मुलुक पनि एउटा इतिहास बन्यो, शाहवंशहरू थियो त्यो पनि एउटा इतिहास बन्यो, राणाहरूको इतिहास थियो त्यो पनि एउटा इतिहास बन्यो। समय समयको इतिहास हुँदो रहेछ।
जुन देशमा छोराछोरी पठाउनु भएको भए पनि आज भैँसी गोठालो र बाख्रा गोठालो भए पनि हेर्ने दृष्टिले एकदम फुलको आँखाले हेरिदिनु पर्यो, नजान्नेलाई सिकाउनु पर्यो।
देशको कन्ट्रिब्युसन, देशको विकासमा कन्ट्रिब्युसन गर्नलाई हामी आफैले सक्छौँ त? सक्दैनौँ। त्यो हाम्रो दक्षता विज्ञतालाई सरकारले चाहिँ लिन सक्नु पर्यो नि।
आफूले टेकेको माटो गरेको भूमि, आफूले अध्ययन गरेको विद्यालय, आफ्नो समाजको रूपान्तरणको लागि योगदान पुर्याउने व्यक्तित्वहरूको आत्मजीवनी समावेश गरिएको यो पुस्तक आफैमा अत्यन्त महत्त्वपूर्ण छ। यो पढ्दै जाँदाखेरि हामीलाई पनि आँसु झार्न बाध्य बनाउँछन्। त्यस्ता संवेदनशील अवस्थाको चित्र पनि जीवनीभित्र छ।
विद्याभन्दा अरू कुनै धन ठुलो छैन। यो एकदम सही कुरा हो, यो बौद्धिक कुरा हो। त्यो विद्याले नै संसार आज यो जीवन र जगत यहाँसम्म पुगेको छ।
मङ्सिरमा धान मात्रै भित्र्याउँछ भनेर हुँदैन। अहिले पनि त्यो जिल्ला र त्यो ठाउँमा दाजुभाइ दिदीबहिनीहरू लडिरहेको छ।
नभएको जुटाउनेले भएको पनि लुटेपछि असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि, असम्भव नि सम्भव हुन्छ एक भएर उठेपछि। हजुर, कवि दिवाकर रिमालज्यूबाट लेख्नुभएको यो देशभक्ति कविताको सानो अंशसँगै मैले कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। हजुर, आज मिति 2082 साल असाढ महिनाको 21 गते शनिबार, तदनुसार जुलाई महिनाको 5 तारिक 2025 का दिन हामी उपस्थित भइसकेका छौँ। प्रभाका चम्किला ताराहरु नामक पुस्तक विमोचन कार्यक्रममा म कार्यक्रम सञ्चालिका टीका पौडेल द्वय साथी चुडा कोइरालाको साथमा यहाँ उपस्थित सबै स्रष्टा, साहित्य अनुरागी मित्रगण र आदरणीय अतिथिज्यूहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम केवल एउटा पुस्तक विमोचन मात्र नभई एक यात्राको उत्सव हो, जुन यात्राले प्रेरणा, सङ्घर्ष र सफलता बोकेको छ। आदरणीय उपस्थित महानुभावहरू, हामी साँच्चै नै यो गरिमामय कार्यक्रममा उपस्थित भइसकेका छौँ।
धन्यवाद। टीका पौडेल आदरणीय उपस्थित महानुभाव सबैमा हार्दिक नमन गर्दै म प्रभा मावि आज हामी यहाँ यो यात्रा कसरी यहाँसम्म आइपुगेको छ यसको बारेमा हामी धेरै जानकार नै छौँ। तैपनि प्रभाको इतिहासलाई हेर्ने हो भने एउटा 2007 सालको क्रूर जाने राणा शासनपछिको त्यो मिचिएको समाजमा तत्कालीन चेतनाले भरिएको हाम्रा अग्रजहरू स्वर्गीय कोमलराज गिरीको नेतृत्वमा तत्कालीन संस्थापकहरू, मैले सबैको नाम त कति छुटला लिन सकिनँ, मैले त्यो इतिहासमा दस्तावेज भएअनुसार होर्सनराज गिरी, नोखराज गिरी, हितराज गिरी, हरिराज गिरी, मनोरथ गौतम जसलाई मेम्बर पनि भनिन्थ्यो, केशरी प्रसाद चौलागाई, मोहनराज गिरी, रामगिरी, देवराज गिरी जस्ता त्यहाँका अस्थिहरूका देउरालीका अस्थिहरू, अनि चौरीबाट कर्णाखर नन्दलाल गौतम, मादन कोडारीबाट परशुराम गौतम, प्रभानन्द गौतम, चन्द्रसिंह लामा, पाल्देन लामा, सार्कीमान लामा, गोठवानीबाट मानध्वज, निमा दोर्जे लामा, नीलकण्ठ ढुङ्गाना लगायत आसपासका समग्र त्यतिखेरका अग्रजहरूको एउटा अथक परिश्रम, अथक प्रेरणाबाट 2010 सालमा प्रभा मिडिल स्कुलको रूपमा यो विद्यालयको जन्म भयो। समयको गतिसँगै विद्यालय बढ्दै बढ्दै गयो अनि यो विद्यालय 2026 सालमा माध्यमिक विद्यालयको लागि प्रक्रियाको सुरुवात गर्यो। प्रक्रिया पुगेन अनि त्यो स्वीकृत प्रक्रिया नपुगेको कारणले सञ्जीवनीमा गएर एसएलसी दियो। अनि 2027 सालमा पहिलो ब्याचको रूपमा एसएलसी आफ्नै तर्फबाट सहभागी भयो, जसमा अहिले यहीँ हुनुहुन्छ पूर्व शिक्षकहरू, अर्थात् पूर्व शिक्षक पनि हुनुहुन्थ्यो र विभिन्न ओहदामा काम गरिरहेको पहिलो विद्यार्थीको एसएलसी उत्तीर्ण विद्यार्थीको रूपमा लोकनाथ गौतम र विजयराज गिरी हुनुहुन्थ्यो। अब जो यहाँ उपस्थित पनि हुनुहुन्छ, हामीलाई गर्व लाग्छ। त्यस्तै 2028 सालमा फेरि एसएलसी परीक्षा भयो, जसमा दुईजना विद्यार्थीहरू धर्मराज गिरी र एकनाथ चौलागाई उत्तीर्ण हुनुभयो। अनि 2028 सालको परीक्षामा 5जना विद्यार्थीले एसएलसी उत्तीर्ण हुन सफल हुनुभयो, जसमा टङ्कप्रसाद गौतम, मणिकृष्ण श्रेष्ठ, गुणराज गौतम, ऋषेश्वर दाहाल र अर्को एकजना, मलाई नाम थाहा भएन, 5जना हुनुहुन्थ्यो। 5जना विद्यार्थीले एसएलसी उत्तीर्ण गर्नुभयो र हाम्रो विद्यालयमाथि वज्रपात आइलाग्यो। 2030 सालबाट विद्यालय खारेजीमा पर्यो। 2030, 31, 32, 33 साल हुँदै अहिले यहाँ देखिन्छ 33 सालबाट फेरि सुरुवात भयो, जहाँ घटुराज गिरी, सुभाष राज गिरी जस्ता विद्यार्थी पात्रहरू आउनुहुन्छ। उहाँहरूले एसएलसी दिएपछि त्यो क्रम अहिलेसम्म बढ्दै बढ्दै आएको छ। अनि समयको गतिसँगै विभिन्न आरोह अवरोह पार गर्दै गर्दै 2055 सालमा विद्यालयले उच्च माध्यमिक विद्यालयको मान्यता प्राप्त गर्यो। अनि 70 सालदेखि हामीले विज्ञान त्यस्तै व्यवस्थापन चलायौँ। 72 सालबाट हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा नेपाल सरकारबाट स्वीकृत भयो र त्यो अनुसारका पूर्वाधारहरू निर्माण भएका छन् र विद्यालयको अहिले भौतिक, शैक्षिक र जनशक्तिको हिसाबले कुनै हिसाबबाट पनि कम छैन। अहिले पहाडी अर्थात् ग्रामीण क्षेत्रमा परेको यो बसाइसराईको प्रभाव हामी पनि अछुतो छैनौँ। विद्यार्थी सङ्ख्यामा केही कमी भए तापनि भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको हिसाबले हामी अब्बल नै छौँ अहिलेसम्म। र यसै क्रममा 2062 सालमा +2 पनि खुल्यो। अनि धेरै शिक्षकहरू जो +2 गरेको तर ब्याचलर गर्ने मौका नपाएको, अनि धेरै छोरी बुहारीहरूले घरमा घाँस दाउरा गरेर बस्नुपर्ने बाध्यता भएको, कतै पढ निस्किनुपर्ने अवस्था यो समाजले त्यतिखेर महसुस गर्यो। अनि समाजसेवी सन्तवीर लामा, माधवराज गिरी, अब बलराम कोइराला, चुडाप्रसाद चौलागाई, घटुराज गिरी, मुकुन्द गौतम, पदम दुलाल, मैले सबै नाम लिन अहिले यहाँ सक्दिनँ, किनभने त्यतिखेरका अग्रणी समाजसेवीहरूद्वारा, राजनीतिज्ञहरूद्वारा, सबैको सहमतद्वारा चन्दा सङ्कलन गरेर सामुदायिक क्याम्पसको रूपमा हाम्रो संस्थापक क्याम्पस प्रमुख रूपमा बलराम कोइराला जो अगाडि लाग्नुभयो, अरू हामी सबै पछाडि लाग्यौँ। प्रभा बहुमुखी क्याम्पसको स्थापना भयो। हाल पहिला मानविकीबाट सुरु गरेको अहिले मानविकी तथा शिक्षाशास्त्र संकायमा धेरै विद्यार्थीहरूले स्नातक तह पार गरिसकेको अवस्था छ। अहिले हाम्रो यस विद्यालयले हामी आज यो पुस्तक लोकार्पण तथा अभिनन्दन कार्यक्रममा आउँदै गर्दा 9जना विद्यार्थीहरू विद्यावारिधि गर्न सफल हुनुभएको छ, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो ख्याति प्राप्त गर्नुभएको छ। सयौँ डाक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, राष्ट्रसेवक कर्मचारीहरू, व्यापारी, उद्योगपति सबै क्षेत्रमा यसले उत्पादन गरेको छ। वास्तवमा भन्यो भने कोशीपारी क्षेत्रको शैक्षिक ज्योतिको रूपमा पहिला थिएन, आसपासहरू तिमाल भेगमा थिएन, रामेछापको यता पश्चिमी भेगमा कुनै पनि विद्यालयहरू थिएन। धेरै टाढा टाढाबाट आएर त्यो 2010 सालदेखि अनवरत रूपमा शैक्षिक ज्योति छर्दै आएको यस विद्यालय आज यो अवस्थामा छौँ। हामी सबै अब त्यतिखेर पढ्नेहरू कति हाम्रो जीवनको सेवानिवृत्त अवस्थामा छौँ, कुनै सेवा उन्मुख अवस्थामा छौँ, जहाँ छौँ जे छौँ सबैले प्रभालाई माया गरौँ। हाम्रो प्रभा राम्रो प्रभा सबैको सिद्धान्तैभित्र रहोस्। जय प्रभा भन्दै फेरि कार्यक्रमलाई अगाडि बढाउन लागि म म्यामलाई आग्रह गर्दछु।
धन्यवाद सर। वास्तवमै काभ्रेपलाञ्चोक जिल्लाको भौगोलिक हिसाबले अति विकट भूभागमा रहेको चौरी देउराली गाउँपालिका वडा नम्बर 6 कार्तिके देउरालीमा अवस्थित श्री प्रभा माध्यमिक विद्यालय तत्कालीन प्रभा मिडिल स्कुलको नाममा विक्रम सम्वत 2010 सालमा स्थापना भई आफ्नो शैक्षिक इतिहास अगाडि बढाएको सर्वविदितै छ। यसै विद्यालयमा अध्ययन गर्नुभएका पूर्व विद्यार्थीहरूको साझा संस्था प्रभा एलुमनाई एसोसिएसन विक्रम सम्वत 2068 सालमा स्थापना गरी निरन्तर क्रियाशील रहेको जानकारी गराउन चाहन्छु। प्रभाको शैक्षिक उन्नयनका लागि प्रभा माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा पुरा गरी विद्यावारिधि हासिल गर्ने 8जना पूर्व विद्यार्थीको जीवनी र अनुभवमा आधारित आज यो पुस्तक प्रभाका चम्किला ताराहरु लोकार्पण कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत भन्न चाहन्छु।
आजको यो प्रभाका चम्किला ताराहरु नामक पुस्तक लोकार्पण एवं अभिनन्दन कार्यक्रममा उपस्थित रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, त्यसैगरी अन्य अतिथिज्यूहरू,
पत्रकार साथीहरू, प्रभा माध्यमिक विद्यालयमा अध्ययन गर्नुभएका पूर्व विद्यार्थी साथीहरू, अग्रज व्यक्तित्वहरू र राज्यका विशिष्ट तहमा सेवा पुर्याउँदै आउनुभएका र सेवा निवृत्त हुनुभएका, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुभएका तपाईँ सम्पूर्णमा हाम्रो प्रभा माध्यमिक विद्यालयका पूर्व विद्यार्थीहरूको छाता संस्था प्रभा एलुमनाई एसोसिएसन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु र यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गाउँदेखि सहरका विभिन्न कुना काप्चाबाट यो कार्यक्रम सफल बनाउनको लागि यहाँसम्म आइदिनु भएको छ। तपाईँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः न्यानो स्वागत अभिवादन व्यक्त गर्दै कार्यक्रम सञ्चालनको लागि आदरणीय गुरुहरू चुडा प्रसाद कोइराला र टिका पौडेल म्यामलाई अनुमति प्रदान गर्दै म सभापतिको आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद।
फरक हुँदो रहेछ। पृथ्वीनारायण शाहभन्दा अगाडि पनि एउटा इतिहास थियो, पृथ्वीनारायण शाहले आर्जेको मुलुकको पनि एउटा इतिहास बन्यो, शाहवंशहरू थियो त्यो पनि एउटा इतिहास बन्यो, राणाहरूको इतिहास थियो त्यो पनि एउटा इतिहास बन्यो। समय समयको इतिहास हुँदो रहेछ। अहिले हामीले यो इतिहास मैले यसरी राख्न चाहन्छु, एउटा हाम्रो देश चाहिँ एउटा बगैँचा रहेछ। त्यो बगैँचामा राता सेता पहेँला हरिया फुलहरू छन्। ती फुलहरूको बासना सबैको एकनास छैन। कोही अल्पकालीन छन्, चाँडै सुक्छ, कोही लामो समयसम्म ती फुलहरूले बासना दिन्छन्। त्यतिखेरसम्म दिन्छन् जबसम्म त्यो मालीले त्यसलाई पानी हाल्छ, त्यसलाई गोडमेल गर्छ, अनि त्यो बगैँचा चाहिँ राम्रो हुन्छ, फुल दिने गर्छ। हामीले घाँस काट्ने गरेको त्यो गन्नेको पनि एउटा खालको बगैँचा हुन्छ, त्यसको पनि एउटा फुल हुन्छ, तर त्यसको समय मतलब धेरै छोटो हुन्छ। त्यस्तै कयौँ फुलहरू छन् जसको आयु ज्यादै छोटो हुन्छ। त्यस्तै रहेछ मानिसहरूको जीवन पनि। कोही जन्मिने बित्तिकै मर्ने, कोही उपचार गर्दा गर्दै मर्ने, कोही उपचार नगर्दा पनि एकदम राम्रो प्रकृतिले दिएको देनलाई स्वीकार गर्दै हट्टाकट्टा हुने, समाजसेवा गर्न अग्रसर हुने, यस्तो एउटा प्रकृतिको बल रहेछ। त्यसैले हाम्रो प्रभालाई पनि एउटा मैले सानो बगैँचा ठाने। त्यो बगैँचामा प्रभा धेरै विकट ठाउँ यहाँहरू सबैलाई थाहा छ। त्यो विकट ठाउँमा पनि 10 सालमा विद्यालय जन्माएर तत्कालीन अवस्थाका समाजसेवीहरू, समाजसेवी भनेका अन्तर्दृष्टि गर्नेवालाहरू हुन्। अन्तर्दृष्टि भनेको भित्र पनि आँखा छ है भन्ने मानिसहरूलाई अन्तर्दृष्टिको कोटिकोरीमा राखिन्छ। अझ भन न, बाह्य आँखा र भित्री आँखा दुईटा खालका आँखाहरू छन्। बाहिरी आँखाले संसार देख्छ, भित्री आँखाले अन्तरात्माको महत्त्व बुझ्छ। त्यस्तो मान्छेले अरूलाई सहयोग गर्न दिलो ज्यान लाएर अरूको लागि सहयोग गर्छ, त्यसलाई भन्छन् अन्तर्दृष्टि। त्यो अन्तर्दृष्टि त्यतिखेर पनि रहेछन् जसले अरूको सेवाको लागि भइरात प्रयत्न गरे, तिनीहरू गए, तिनीहरूको केही इतिहास बाँकी होला। अब आउँदा आउँदा त अहिलेसम्म आउँदाखेरि मलाई लाग्छ हाम्रो प्रभामा पढेका थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही सेनामा हुनुहुन्छ, कोही प्रहरीमा हुनुहुन्छ, कोही किसान हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही कृषक हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ। सबैले आफ्नो आफ्नो पेसालाई सम्हालेर देशको सेवाको लागि कार्यरत हुनुहुन्छ। त त्यसैहरूमध्ये यी 8 जना विद्यार्थीहरू चाहिँ हामीले क ख न न सिकाएको, मैले त के सिकाउन सक्दिनँ, मेरा साथीहरूले पनि सिकाए, उहाँलाई चाँटै एसएलसी पास गर्नुभयो। अनि घरमा बस्या भयो नि त हुन्थ्यो नि, उहाँलाई घरमा बस्न मन लागेन, उहाँ लागेर काठमाडौँतिर लाग्नुभयो त। उहाँहरू त चलाक मान्छे, विद्वता हासिल गर्न सक्ने मान्छे, दुःख सुख गर्दै काम गर्दै माम खोज्दै हुँदा हुँदा उहाँले चाहिँ कसैले केही विषयमा इन्जिनियरिङ गर्नुभयो, कोही कसैले विभिन्न विषयमा आफ्नो अध्ययन अध्यापन गर्नुभयो र हुँदा हुँदा त ल पिएचडी पो गर्नुभएछ। पिएचडी भनेको त्यो विषयको पारङ्गत हो, त्यो एउटा प्राज्ञिक क्षेत्रको टपर्स हो। त्यो टपर 8 जना हुनुभएछ। त्यसमध्ये कति त नेताहरू पनि हुनुभयो होला, तर नेतामा मन्त्री भएको चाहिँ थाहा छैन, पाइलट भएको थाहा छैन, तर अन्त जहाँ जहाँ क्षेत्र पनि कहाँ पढ्या भन्दा प्रभावमा पढ्या। बाटोमा भेट्दाखेरि सर नमस्कार भन्छन्, अब म चाउरी परेसँगै ऊ हराभरा रमाइलो छ, तैपनि उसले नमस्कार त गर्यो नि, मैले सहर्ष स्वीकार गरेँ। अनि कसैले चिया खान जाउँ भन्छन्, कतिले खाइ पनि हाल्छु, नत्र भने भो भो धन्यवाद भनेर म आफू फर्कन्छु। र त्यसैले यो 8 जनाले पिएचडी गर्नुभएछ। 80 साल जेठ 10-12 गते हो, प्रभा बहुमुखी क्याम्पस र प्रभाको एउटा मिटिङ थियो 3 कुनेमा। त्यो 3 कुनेमा मिटिङमा हुँदा हुँदै बस्दा बस्दै एउटा प्रसङ्ग उठायो कि यी हाम्रा प्रभाका विद्यार्थीले त 8-8 जनाले पिएचडी गरेछन्, यिनीहरूलाई के गर्ने भन्ने कुराको त्यो प्रसङ्ग उठ्यो। प्रसङ्ग उठ्यो, के गर्नु पर्यो त भन्ने, त्यहाँ के गर्ने भन्ने कुरामा छलफल भयो। अनि कुरा राख्यो, यिनीहरूलाई सम्मान गर्नु पर्यो। सम्मान कसरी गर्ने त? सम्मान कसरी गर्ने भने विशाल कार्यक्रम राख्ने। उनीहरूले जीवनमा पहाडमा चप्पल मात्र लाएर हिँडेको घटना, कक्षामा बसेको घटना, सरहरूबाट पाएको प्रेरणाको अथवा विरोधको घटना, यी सबै घटना र पिएचडी गर्न सक्दाखेरि कतै दुःख भयो, कतै सुख भयो, कतै पसिना आयो, कतै भोक लाग्यो, कतै निदाइएन, यी सबैको घटनाको विस्तार गर्ने एउटा वातावरण गरौँ भन्ने छलफल हो। त्यसो भएपछि त्यो छलफलले के निर्णय गर्यो, यो ठिकै कुरा हो। अनि के गर्यो त भने काठमाडौँमा रहने पिएचडीवालाहरूलाई बोलाएर सल्लाह गर्ने भन्ने कुरा भयो। बोलाइयो, उहाँहरू आउनुभयो, उहाँहरूको सामने यो समस्या राखियो। यो समस्या राखेपछि उहाँहरूले हुन्छ नि त तपाईँहरूले गर्ने हुँदाखेरि हामीले चाहिँ नाइ कसरी भन्ने भन्ने उहाँहरूले यो विषय जस्तो राख्नुभयो। तर सबै त यहाँ हुनुहुन्न, सबै नभएपछि केही बाहिर हुनुहुन्थ्यो। बाहिर भएकोलाई उसले तपाईँहरू नि सम्पर्क गर्नुहोस् र हामी पनि सम्पर्क गर्छौँ भन्ने कुरा भयो र मैले त मोबाइलै चलाउन जानेको छैन भने पनि हुन्छ। अरू साथीहरूले दिनानुदिन मोबाइल कन्ट्याक्टद्वारा कन्ट्याक्ट गर्नुभयो, उहाँहरूले पनि यो कुरामा स्वीकार गर्नुभयो। स्वीकार त गर्नुभयो, तर काम सजिलो छैन, किनभने जन्मदेखि आजसम्मको घटनालाई विस्तार रूपमा तयार गर्न त उहाँहरूलाई पनि समय लाग्यो। त्यो समयलाई पनि उहाँहरूले स्वीकारेर धेरै समयमा उहाँहरूले आर्टिकलहरू, आफ्नो जीवन वृत्तान्तहरू आठै मतलब एकजनाले चाहिँ ल्याउन सक्नु भएन, के कारणले हो, 7जनाले चाहिँ आफ्नो कथा व्यथा आँसुले लेखेर कलम टक्क भरेर आँसुले लेखेका कापीका पानाहरू भरिए। यहाँ आएर अनि सङ्कलन गर्ने काम भयो। सङ्कलन गर्ने काममा यहाँ रहनुहुने पिएचडीवाला मित्रहरू र हाम्रो सबभन्दा पहिला एसएलसीमा एसएलसी गर्नुहुने लोकनाथ गौतमज्यू, सृजनशील माविका पूर्व प्रधानाध्यापकज्यू, यी सबैजना बसेर रात दिन बसेर कसरी समाधान गर्ने भन्ने बारेमा उहाँले ठुलो तपस्या गर्नुभयो। एक दिन, दुई दिन, एक महिना, दुई महिना यसो यसो गर्दा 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 किताबको खाका तयार भयो। किताब तयार भइसकेपछि अब त्यसलाई प्रेसमा पुर्याउनु पर्ने परिस्थिति आयो। प्रेसमा पुर्याउनुको लागि त्यही श्राद्ध गर्न सजिलो हुन्छ, सिधा पुर्याउन गाह्रो हो। अलिकति गाह्रोको अनुभव त भएको थियो, केही मित्रहरूबाट अलिअलि गनगन गरियो। गनगन गरेपछि अब माग्नेलाई त कसले दिँदैन र, फेरि माया कस्तोसँग माया अनि दयालु मान्छेसँग माग्न गयो। उहाँहरूले पनि केही आर्थिक सहयोग दिनुभयो र उहाँहरूले पनि जसको बारेमा इतिहास लेखिया छ उहाँहरूले पनि थोरै भए पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभयो र किताब त अनि त्यो किताब प्रेसमा गयो। त्यो किताब प्रेसमा गएपछि लामो समय लाग्यो प्रेसले काम गर्न पनि। त्यो प्रेसले काम गरिसकेपछि वैशाखको 12-13 गते हामीले किताब विमोचन गर्ने हाम्रो पात्रो थियो। त्यतिखेर 29 दिनसम्म शिक्षक आन्दोलन भयो। त्यो शिक्षक आन्दोलनले हाम्रो कार्यलाई धगल्यो। अब जम्मैजना सडकमा छन्, हाम्रा कुरा को सुन्न आउने, आउनु पनि किन र शिक्षाको समस्या ठुलो छ, त्यो समस्या समाधान भएको हामीलाई पनि गौरव हुन्छ भन्ने ठानेर त्यो त्यतिखेरकै 29 दिनसम्म आन्दोलन भयो। अनि जेठ महिनामा हामीले फेरि कार्यक्रम बढाउने कुरा गऱ्यौँ। कार्यक्रम गर्दाखेरि केही पिएचडी गर्ने मित्रहरू पनि केही समयको लागि बाहिर जाने कुरा गर्यो र हाम्रो अध्यक्षज्यू पनि आन्तरिक आफ्नो कारणले उहाँ पनि व्यवसायी मान्छे, उहाँले पनि सब फेरि उहाँ अलिकति नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, समाजको सेवा गर्न पनि बत्ती बालेर हिँड्नुहुन्छ र कसलाई सहयोग गर्नु पर्यो त्यसमा पनि उहाँ जहिले पनि अग्रसर भएको देख्छु। त्यसले गर्दाखेरि जेठ महिनामा हुन सकेन। अनि क्यालेन्डर खोज्दा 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 आज भगवान्ले साहित्य रहेछ आजको यो साहित्यमा चाहिँ ती 8जना यो चम्किला तारा भन्ने जुन ग्रन्थ छ त्यो ग्रन्थ चाहिँ आज विमोचन हुने काम भयो। यो एउटा इतिहास हो। यो इतिहास किन आवश्यकता पर्यो त भन्दा यहाँहरू सबैलाई थाहा छ, म रातो देशो गाउँ तन्नेरी जस्तो मैले के बताउँ, तपाईँका नाति छन्, छोरा छन्, आफन्त छन्, यो पहाडमा बसेर त्यो फेलामा बसेर, कुण्डालीमा बसेर अथवा कहीँ गाउँमा बसेर यत्रो किताबहरू तयार गरेको तिनीहरूको कहानी सुन्दाखेरि त तपाईँ जतिसुकै कठोर भए तापनि सुनौ सुनौ लाग्छ। मैले एक दुईपल्ट पढेँ, एक दुईपटक हेरेँ, हेर्दाखेरि त मलाई पनि आश्चर्य लाग्यो भने उहाँले भोग्दाखेरि कति आश्चर्य लाग्यो होला। यो आश्चर्य कुरा छ। त्यसकारण म के भन्छु भने अहिले त गाउँमा हामीलाई गाउँले भन्छन्, यहाँ आएर जन्मिए हामीलाई आयौँ भने ऊ त्यो बुढो को आएको भयो, त्यो गाउँले को आएको भनेर त्यस्ता खालका कुराहरू चाहिँ अहिलेको समयमा त्यस्तो कुरा चल्न थाल्यो। मैले ठानेको छु, जे होस् तपाईँका छोरा नाति आफन्त जो जो छ समाजसेवा गर्न तम्सिने, अध्ययन गर्न तम्सिने, जुनसुकै विषय लिएको भए तापनि त्यो विषय लिनेलाई यो किताब तनले मनले धनले जनले भने जस्तो तन मन धन लगाएर त्यो विद्यार्थीलाई पढ्ने वातावरण दिनुहोस्। त्यसले हाम्रो समाजमा प्रेरणा मिल्छ कि भन्ने हाम्रो आशय हो। कसैको जीवनी किन पढ्ने, टाल्स्टोयको जीवनी किन पढ्या, गान्धीको किन पढ्या, बीपीको किन पढ्या, पुष्पलालको किन पढ्या, अनि अल्बर्ट आइन्स्टाइनको किन पढ्या, आविष्कारहरू किन पढ्या, दार्शनिक सुक्रातहरूको किन पढ्या, अनि सबैको इतिहास हामीले पढेका हुनाले उनीहरूको संसारमा अहिले शरीर नभए तापनि आज कुनै पनि विद्यार्थी त्यो किताब पल्टाएर पढ्छ। राइटका दाजुभाइले यदि हवाईजहाज त्यतिखेर नउडाइदिएको भए न अहिलेसम्म अँध्यारै हुन्थ्यो कि, त्यो पनि सम्भावना छ। तिनीहरूले किन त्यत्रो मिहिनेत गरेर त्यत्रो काम गरेर आज हामीलाई उज्यालोमा बसाए। त्यही आशयमा कसैको जीवनी, महात्मा गान्धीको जीवनी पढ्दा के उपलब्धि हुन्छ, अल्बर्ट आइन्स्टाइनको जीवनी पढ्दा के उपलब्धि हुन्छ, बीपीको जीवनी पढ्दा के आनन्द हुन्छ, अनि धर्मशास्त्रका व्यासको जीवनी पढ्दा के हुन्छ, ऋषिमुनिहरूको जीवनी पढ्दा के हुन्छ, त्यहाँ एउटा सार आउँछ। त्यो सार यो किताबमा अथाह छ। त्यहाँ मोही छ, दही छ, दुध छ र आखिरमा गएर नौनी छ। नौनी मात्र होइन, त्यहाँ फेरि घिउ पनि छ। त्यो घिउ छान्न सक्ने गरेर जो कसले पढ्छ त्यो अवश्य पनि देशसेवी हुन्छ, समाजसेवी हुन्छ। जसले दुःख बोलेको छ नि, जसले दुःख गरेको छ त्यसले समाजको सेवा गर्छ। जो घमण्डी छ, धनको घमण्डी, पदको घमण्डी, यी आदि हाम्रा यी बाहिरका कुरा हुन्। त्यही अर्थमा यो पुस्तक तयार भएको हो। त्यसैले यी आठजनालाई हाम्रो समाजले, हाम्रो विद्यालयले, हाम्रो सबै पक्षबाट यो विद्यालयलाई जुन किसिमको मान्यता भएको छ, हेर्नुहोस् न यहाँ कति अतिथिहरू आउनुभएको छ। हाम्रो क्याम्पस व्यवस्थापन समितिका, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू आउनुभएको छ, त्यहाँ पढ्ने विद्यार्थीहरू आउनुभएको छ, त्यहाँ पढाउने शिक्षकहरू आउनुभएको छ। जुनसुकै पेसामा भए पनि, जुनसुकै काम गर्ने मान्छे भए पनि यो प्रभालाई बिर्सन नसकेर आज आफ्नो कामलाई थाती राखेर यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रमलाई एकदम भव्य बनाउनलाई सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्ने कार्यक्रममा आइदिनु भएकोमा यहाँ सबै डाक्टर साहबहरूलाई, नेतागणहरूलाई, विभिन्न पेसामा आबद्ध रहने भएकाहरूलाई यो कार्यमा जागरण ल्याउन खोज्न प्रतियोगिता गर्ने यो प्रभा एलुमनाईका अध्यक्षज्यूलाई, पूर्व अध्यक्षज्यूलाई, प्रभाका पूर्व अध्यक्षज्यूलाई, क्याम्पसका पूर्व अध्यक्षज्यूलाई, विद्यार्थीहरूलाई उहाँहरूको समयमा आभार व्यक्त गर्छु। मैले दुःखको कुरा यहीँ राखेर विश्राम गरेँ। अलि कतै चुटेको भए, नमिठो भएको भने सुझाव दिनुहोला भन्ने आशा राख्दै मैले बिट माने। हस्त नमस्कार, सबैलाई नमस्कार।
हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँहरू सबैले हार्दिक बधाई छ। 8जना यहाँ सम्मानित पनि हुनुभएको छ, 12-13 जना हाम्रो पूर्व संस्थापक क्याम्पस प्रमुखदेखि नै सबैजना, उहाँले हार्दिक बधाई र पूर्ण सफलताको शुभकामना। र हाम्रो यो प्रभा चम्किला ताराहरु भन्ने पुस्तक जुन अहिले आज लोकार्पण भएको छ, एकदम राम्रो सम्पत्ति तयार भएको छ हाम्रो लागि। यसले धेरैले यसबाट सिक्छन्। हाम्रा अहिले वर्तमानको विद्यार्थीहरू प्रभागबाट चाहिँ यतिजना ग्रेजुएट भयो, यति चाहिँ डाक्टर पिएचडी गर्यो भन्ने कुराहरू पढ्दाखेरि, यो जीवनी पढ्दाखेरि उहाँले धेरै कुराहरू सिक्छन् र धेरै उत्प्रेरणा पनि मिल्छ होला। र धेरैले चाहिँ पिएचडी अलि धेरै पढ्नुपर्ने छ, डाक्टर हुनुपर्ने, पिएचडी गर्नुपर्ने रहेछ भन्ने पनि होला। मलाई पनि त्यस्तो लागिराखेकै छ, त्यो सबैले पनि लाग्यो होला, मलाई जस्तै अरूलाई पनि। त्यो हिसाबले पनि एकदमै राम्रो छ। हामीले प्रभा एलुमनाई एसोसिएसन सुरुमै के हो भन्दा आजभन्दा झन्डै 14-15 वर्ष अगाडि सबै अब कता कता को को कता पुगे, 10 सालमा स्थापना भएको स्कुल अब सबै सेक्टरमा अहिले विभिन्न सेक्टरमा हाम्रो क्षेत्रमा त्यहाँ पढेको पूर्व विद्यार्थीहरू स्थापित भएको छन्। राजनीतिक क्षेत्रमा मन्त्री, सांसद माथिल्लो तहमा पुगेकै छ, अहिले राजदूतदेखि सबै कुरा भयो। अब सामाजिक क्षेत्रमा पनि धेरै क्षेत्रमा अगाडि बढेकै छ, शैक्षिक क्षेत्रमा पनि अगाडि बढेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सामाजिक क्षेत्रमा पनि एकदमै अगाडि बढेको र हरेक क्षेत्रमा भनौँ वकिलहरू पनि वरिष्ठ अधिवक्तादेखि धेरै भएको छ, शैक्षिक क्षेत्रमा भएको छ, डाक्टरहरूले धेरै उत्पादन भएको छ। अब त्यसलाई एकै ठाउँमा कसरी जम्मा गर्ने भन्ने कुरा चाहिँ ठुलो चुनौतीको रूपमा हामीले लिएका थियौँ र त्यो हिसाबले कमसेकम प्रभाको पूर्व विद्यार्थीको संस्था एउटा बनाउनु पाए सजिलो हुन्थ्यो भन्ने हामीलाई लागेर हामीले संस्थापक मध्येकै हो, म संस्थापक महासचिव भएर हामीले नै अगुवाई गरेर हाम्रो झम्काजी हामी बसेरै सुरु गऱ्यौँ। धेरै साथीहरू यहाँ हुनुहुन्छ, सुरु गऱ्यौँ। योभन्दा पहिला हामीले धेरैलाई सम्मानित पनि गऱ्यौँ। नेपाल सरकारको सचिव, सहसचिव भनेका हाम्रो उपसचिवदेखि अधिकृतदेखि माथि भएकाहरू 12-15 जना थुप्रैलाई हामीले सम्मान पनि गऱ्यौँ। योभन्दा अगाडि एलुमनाइले धेरै कार्यक्रमहरू, वर्षेनी कार्यक्रम पनि गर्दै आएको र यसपाल पनि अब पिएचडी गरेकालाई गराउनु भन्ने हिसाबले कुराकानी भयो। त्यो एकदम राम्रो विषय थियो र कमसेकम पहिला पनि सबै धेरै सम्मान गऱ्यौँ, सामाजिक क्षेत्रमा काम गर्ने गऱ्यौँ, राजनीतिक क्षेत्रमा काम गर्नेले गऱ्यौँ, कर्मचारी क्षेत्रमा विशिष्टता हासिल गरेकाहरूले गऱ्यौँ। कमसेकम यो चाहिँ पिएचडी गरेकाहरूले नि गराउनु भन्ने हिसाबले कुरा चाहिँ आयो, त्यो राम्रो भयो। तर त्यो कुरालाई लिपिबद्ध भएर पुस्तकै रूपमा आयो कि त्योभन्दा पहिला आएको थिएन। त्यो हिसाबले यो महत्त्वपूर्ण रह्यो कि त्यसैले यो हिसाबले पनि प्रभा एलुमनाई एसोसिएसनले त्यसलाई अझ बढी सोच्नुपर्ने रहेछ। हामीले सोध्छौँ, हामी संस्थापक पनि भएको यहाँ हामी जहिले पनि सल्लाहकार सँगसँगै पनि भएको हुनाले हामी प्रभालाई माया गर्ने मान्छेहरू यहाँ छौँ। प्रभालाई मात्र होइन कि त्यो ठाउँलाई माया गर्ने मान्छेहरू। म भन्छु यहाँ पिएचडी गर्नुभएको छ, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा, पेसागत क्षेत्रमा त व्यावसायिक क्षेत्रमा हाम्रो साथीहरू, हाम्रो प्रभाको पूर्व विद्यार्थीहरू व्यावसायिक क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनेका उद्योग व्यवसायीहरू पनि धेरै छन्, शैक्षिक क्षेत्रमा पनि हुनुहुन्छ र सबै क्षेत्रमा जो जो जहाँ जहाँ जानुहुन्छ, अब मैले भने मिडिया क्षेत्रमा पनि धेरै हुन्छ, यहाँ पत्रकारहरू यहाँ धेरै हुनुहुन्छ, उहाँले फेरि छुटाउनु त भएन। जहाँ जहाँ हुनुहुन्छ कमसेकम आफू जन्मिएको ठाउँ र आफू हुर्किएको, आफू खेलेको माटोले कहिले नबिर्सौ भन्छु। एउटै मात्र मेरो चाहिँ हाम्रो कुरा चाहिँ जहाँ हामी को को कता पुग्ला, को कता पुग्ला, कमसेकम त्यो माटोलाई नबिर्सौँ र कमसेकम पनि आफ्नो ठाउँबाट जे गर्न सकिन्छ त्यो कमसेकम ठाउँको लागि गरौँ। जहाँ जहाँ पुग्नुहुन्छ अहिले पुग्दै राम्रो, किनभने त्यो ठाउँ पढेको भनेर त तपाईँ उहाँ जर्मन पढ्नु भएको छ, कति रसा पढ्नु भएको छ, धेरै ठाउँ पुगेका छौँ हामी पनि। झन् झन्डै 20-25वटा देशमा त पुगेको होला। जहाँ पुगे पनि काभ्रे चौरे देउराली कोसीपारी भन्दा अलिक छुट्टै एउटा अलिक मजा पनि गर्व पनि लाग्दो रहेछ हाम्रो ठाउँमा काभ्रेको भेटिएर त्यसमाथि काभ्रेको त्यसमाथि चौरे देउराली भनेपछि त त्यसमा प्रभाव परेका हामी पूर्व विद्यार्थीहरू हामी सामाजिक क्षेत्रमा पनि धेरै मान्छे भेट्छौँ। नेपालको सङ्घ संस्थाको क्षेत्रमा त हामी नेपालको सामाजिक क्षेत्रको सङ्घ संस्थाको क्षेत्र गैर सरकारी संस्थाहरूको महासङ्घको अध्यक्ष पनि भए, केन्द्र अध्यक्ष, र धेरै ठाउँमा पनि हामी पुग्छौँ, भेट्छौँ साथीहरूलाई। जहाँ गए पनि म के भन्छु, जुन ठाउँको मान्छे त्यो ठाउँले बिर्सनु भएन तपाईँ। अहिले त्यसैले झन् यो त तपाईँहरूलाई त ठुलो भार पनि आएको छ, ठुलो जिम्मेवारी थपिएको छ। यहाँ 8 जनाको नाम अगाडि किताब छापिएको छ। हाम्रो नारायण दाई हुनुहुन्छ, सङ्ग्राम मामाहरू हुनुहुन्छ, यहाँ 3 जना 4 जना त यहीँ हुनुहुन्छ हाम्रो नेमा काकाहरू। तपाईँहरूको त अलिक जिम्मेवारी थपिएको छ। अब यो किताब छापेको मात्र यो ठाउँलाई आफ्नो ठाउँमा गर्नु पेसा व्यवसायको हिसाबले अब गाउँ आफ्नो ठाउँलाई केही न केही योगदान दिने बेला आएको छ, जुनसुकै सेक्टरबाट दिनु होला। अब तपाईँहरू जिम्मेवारी थपेको छ। यहाँ हाम्रो नेता पालिका अध्यक्षज्यू पनि हुन्छ, त्यहीँको पूर्व विद्यार्थी, अरू यहाँ भएका मञ्चमा बस्ने जति जति पनि यहाँ हुन्छ हाम्रो अतिथिज्यूहरू, यहाँ अतिथि सबै अतिथि है, फेरि यहाँ आज दर्शक यहाँ सुन्ने जति सबै अतिथि भएको छन्, यहाँ जति जति सबै अतिथिहरूले सुन्नुपर्ने कुरा गाउँको लागि माया गरौँ। हामीले त्यहाँ सुरुदेखि नै प्रभाको उच्च माध्यमिक विद्यालय खोल्नेदेखि लिएर प्रभा क्याम्पस स्थापना गर्नेदेखि लिएर हामी सँगसँगै छौँ। म पनि त्यहाँको संस्थापक नै, भित्रै व्यवस्थापन समिति हामीले काम गर्दै आएको। अहिले चाहिँ क्याम्पसको हिसाबले पनि हामी हेर्दैछौँ, क्याम्पसमा रूपमा पनि हेरिराखेको छु। त्यो ठाउँको लागि हामीले सक्ने हिसाबले काम चाहिँ योगदान त पुर्याउँदै आएका छौँ, त्यति पर्याप्त छैन।
अब योगदान अलिक बढी चाहिँ गाउँको लागि सम्झिने बेला भएको छ।
8 जना व्यक्तित्वहरूमध्ये एकजनाको त्यहाँ व्यक्तिगत विवरण मात्रै छ भने अन्य 7 जना व्यक्तित्वहरूको महत्त्वपूर्ण आत्मजीवनी प्रथम खण्डभित्र समावेश भएको छ। वास्तवमा यो पुस्तकको महत्त्वपूर्ण मर्म त्यही नै हो भने मैले ठम्याएकी छु। यसको द्वितीय खण्डमा प्रभाका अन्तरङ्गहरू भित्र रहेर 7 जना व्यक्तित्वहरूले प्रभा माध्यमिक विद्यालय, प्रभा एलुमनाई एसोसिएसनको ऐतिहासिक गरिमालाई उच्च बनाउने विशिष्ट जानकारीहरू प्रस्तुत गरिएको छ। यो पनि आफैमा गौरवमय इतिहास बोकेको खण्डको रूपमा रहेको छ। प्रभा नमुना माध्यमिक विद्यालय तथा प्रभा बहुमुखी क्याम्पस, प्रभा एलुमनाई एसोसिएसनका गतिविधिहरू मैले अलिक अगाडिदेखि नै निहाल्दै आएकी छु। गुरु परम्पराको रहस्य भनौँ, त्यसको मर्म जस्तो पनि मलाई लाग्छ। यस एसोसिएसनले यसभन्दा अगाडि आफ्ना आदरणीय गुरु चुडाप्रसाद चौलागाईको जीवनका अन्तरङ्ग भन्ने साहित्यिक कृति प्रकाशनमा ल्याएको थियो। उक्त कृति पनि मैले पढ्ने अवसर प्राप्त गरेकी थिएँ। त्यसै गरी अहिले यस एसोसिएसनले पूर्व विद्यार्थीहरूमध्ये ज्ञान, सिप, दक्षता र विज्ञताले पूर्ण राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सफल र आफूले टेकेको माटो, आफूले ज्ञान आर्जन गरेको भूमि, आफूले अध्ययन गरेको विद्यालय आफ्नो समाजको रूपान्तरणको लागि योगदान पुर्याउने व्यक्तित्वहरूको आत्मजीवनी समावेश गरिएको यो पुस्तक आफैमा अत्यन्त महत्त्वपूर्ण छ। आफ्नो पेसा व्यवसायमा पनि अब्बल ठहरिनुभएका उत्कृष्ट विद्वानहरूका जीवन कथा यसले समेटेको छ। उहाँले समाजमा एउटा जसरी अन्धकार रात्रिमा ताराले प्रकाशमय बनाउन सक्छ, शीतलता प्रदान गर्न सक्छ, त्यसरी नै उहाँहरूले समाज रूपान्तरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नुहुन्छ, समाजलाई चम्काउन सक्नुहुन्छ भन्ने कुराको यो प्रतीकात्मक सन्दर्भलाई पनि हामीले बुझ्न सक्छौँ। विशेष गरी स्वयं जसको भोगाई, जसको अनुभव, अनुभूतिलाई स्वयं स्रष्टाहरूद्वारा आफ्नो जीवनका कहानीहरू, आफ्नो जीवनका सङ्घर्षहरू, जीवनमा आफूले भोगेका र अनुभव गरेका दुःख र पीडाहरू, त्यसबाट सफलता प्राप्त गर्दा आफूले अनुभव गरेका सुखका क्षणहरूलाई आफै सविस्तार रूपमा संस्मरणात्मक शैलीमा रचना गरिएको यो पुस्तकबाट जो कोहीलाई पनि अगाडि बढ्नको लागि महत्त्वपूर्ण सन्देश र प्रेरणा प्राप्त हुन्छ। यस कृतिभित्रका जीवनीहरूमा आत्मजीवनीभित्र जीवन सन्दर्भ, बाल्यकाल, स्वभाव, शिक्षा दीक्षाका लागि गरिएका सङ्घर्ष, समस्या, प्राप्ति र आफ्ना महत्त्वपूर्ण विचारधाराहरू, रुचिका विषय, शैक्षिक यात्रा, विद्यावारिधि शोधका विषयहरू, त्यसको निष्कर्ष, त्यसको उपयोगिताका क्षेत्रहरू, व्यावसायिक यात्रा, विज्ञता र अनुभवको उपयोग गर्न सकिने क्षेत्रसम्मका महत्त्वपूर्ण कुराहरूका साथै समाजमा मुख्य चुनौतीको रूपमा रहेका समस्याहरूलाई पनि कृतिभित्र समावेश गरिएको छ। यस कृतिका आत्मजीवनीभित्र समाजमा देखिएका समस्या मात्र होइन, चुनौती मात्र होइन, त्यसको समाधानका उपायहरू पनि समावेश गरिएको छ। आफ्नो जीवनको यात्रामा अविस्मरणीय क्षणहरू, जीवन यात्राका अविस्मरणीय घटनाहरू, समय र सन्दर्भहरू, साक्षात्कार गरिएका व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वप्रतिको कृतज्ञता भाव समेत यहाँ प्रस्तुत गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने फलेको हाँगो कहिले छ र ननुगिरहेको। यस्तो विद्वानहरू, विशिष्ट क्षेत्रका अनुभवी व्यक्तित्वहरूले आफ्नो जीवनकालमा जसको सुसङ्गतको कारणले आफूमा एउटा सकारात्मक ऊर्जा प्राप्त भयो, त्यस्ता व्यक्तित्वहरूलाई स्मरण गर्नुभएको छ, गुरुहरूलाई सम्झिनु भएको छ, कृतज्ञता ज्ञापन गर्नुभएको छ। यसभित्र पनि आजको समाज प्रवृत्ति र स्वार्थ हाबी भएको छ। यस्तो अवस्थामा आफूलाई अग्रगतिमा लैजानको लागि महत्त्वपूर्ण योगदान पुर्याउने अग्रजहरूप्रति श्रद्धा र सम्मान प्रकट गरिएको यस सन्दर्भले हामीलाई अबका नयाँ पुस्तालाई अग्रजप्रति समर्पित रहन, अग्रजका उपदेश मान्न, समाजको अग्रगतिको लागि काम गर्न, समाजमा सामाजिक सेवाको लागि समर्पित रहन, आफ्नो माटो र आफ्नो मुलुकलाई नबिर्सनको लागि महत्त्वपूर्ण मार्गनिर्देश प्राप्त हुन्छ। जीवनका यस्ता महत्त्वपूर्ण अनुभूति, भोगाई र यथार्थलाई सम्मिश्रण गरेर पस्किएको यो कृतिले हामी सबैलाई, मैले त यो कृतिलाई दुई पटक तीन पटक अध्ययन गरेँ, किनभने मलाई यस कृतिको भूमिका लेखनको एउटा गहन जिम्मेवारी, जुन मैले व्यक्ति नै चिनेकै थिइनँ, भौतिक रूपमा साक्षात्कार नगरेका व्यक्तिहरू जसको कृतित्व र व्यक्तित्वको कारणले मैले चिन्न पाएँ, उहाँहरूप्रति नमन गर्दै उहाँहरूका आत्मजीवनी मैले 3 पटकसम्म अध्ययन गरिसकेपछि मात्रै मैले भूमिका लेख्ने कलम उठाएकी हुँ। यति महत्त्वपूर्ण गहन सन्दर्भहरू त्यसभित्र छन्। त्यसले हरेक व्यक्तिको लागि आफ्नो जीवन बोध गर्नको लागि र समाजमा स्थापित हुनको लागि महत्त्वपूर्ण प्रेरणा प्रदान गर्दछन्। त्यसैले यो आत्मजीवनीको सङ्ग्रहलाई हामीले आत्मजीवनी भन्दा वैयक्तिक जीवनको मात्रै चित्र होला भन्ने अनुमान लगाउन सकिन्छ, तर यो हाम्रो भ्रम हुनेछ। यसभित्र तत्कालीन समाज छ, तत्कालीन जनजीवन छ, जीवनशैली छ, त्यति बेलाको अवस्थाको चित्र छ, त्यति बेलाको प्रकृति छ, त्यति बेलाको संस्कृति छ, भूगोल छ, त्यति बेलाको राजनीति, यस्ता विविध विषय क्षेत्र, सन्दर्भ, प्रसङ्ग र अवसरहरू सम्पूर्ण विषयको साङ्गो पाङ्गो चित्र यस कृतिभित्र हामीले देख्न सकिन्छ। त्यसैले स्रष्टा हुर्के बढेको समाजको यथार्थलाई अनुभव र भोगाईको सम्मिश्रण गरी अत्यन्त जीवनका अत्यन्त संवेदनशील अवस्थाहरूको चित्रसहित प्रस्तुत गरिएको यो पुस्तक नेपाली साहित्यमा, नेपाली समाजमा अत्यन्त विशिष्ट प्रकारको छ भन्ने मलाई लागिरहेको छ। यो पुस्तक पढ्दा इतिहासको झल्को पनि हामीले प्राप्त गर्न सक्छौँ। कतै विशिष्ट विद्वानहरूको जीवनी पढ्दै जाँदा कथा पढे जस्तो अनुभूति पनि हुन्छ। उहाँहरूका सङ्घर्षका कथाहरू पढ्दा काल्पनिक जीवनका कथा पढे जस्तो लाग्छ। अत्यन्त संवेदनशील अवस्थाको चित्रण यसमा गरिएको छ। यहाँ आफ्नो उच्च अध्ययनलाई अगाडि बढाउनको लागि गाउँबाट सहर, सहरबाट अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुग्दाका अनुभूतिहरू छन्, सङ्घर्षहरू छन्। कतै मानव संवेदनहीन मानवले आफ्नै आफन्तहरूबाट पनि तिरस्कृत भएर संवेदना हराएको मानव जीवनको अनुभूति गर्ने अत्यन्त गम्भीर प्रसङ्ग पनि यसभित्र छन्, जसले हामीलाई यो पढ्दै जाँदाखेरि हामीलाई पनि आँसु झार्न बाध्य बनाउँछन्। त्यस्ता संवेदनशील अवस्थाको चित्र पनि जीवनीभित्र छ।
म प्रभा हाई स्कुल स्वीकृत भएपछि 2027 सालको ब्याचको एसएलसी उत्तीर्ण गर्ने विद्यार्थी हो। 2025 सालदेखि प्रस्तावित हाई स्कुल सञ्चालन गरे पनि स्वीकृत भएको थिएन। तसर्थ 2026 सालमा त्यहाँ कक्षा 10मा अध्ययन गरेका विक्रम राजगिरी, मातृका चौलागाई, जितवीर लामा अहिले यहीँ हुनुहुन्छ, पूर्व सांसद पनि हो उहाँ, आदि विद्यार्थीहरूलाई सञ्जीवनी हाई स्कुल धुलखेलबाट टेस्ट दिलाएर एसएलसीमा सामेल गराइएको थियो। 2027 सालमा हाई स्कुल स्वीकृत भयो र त्यही वर्ष म र मित्र विजय राजगिरी भर्खरै निस्किनु भयो, आइरहनु भएको थियो, दुईजनाले एसएलसीमा सामेल भएर पहिलो ब्याचमा 100% नतिजा ल्याएका थिए। दोस्रो ब्याचमा उत्तीर्ण हुने धर्मराज गिरी त्यही विद्यालयमै प्रधानाध्यापक हुनुभयो, अहिले दिवंगत पनि हुनुभयो र एकनाथ चौलागाई चाहिँ शिक्षककै रूपमा चाहिँ लामो अध्यापन पनि गर्नुभयो। तेस्रो ब्याचका मेरा भाइ टङ्क गौतम, जुन चाहिँ अब अहिले पिएचडी पनि गरे होइन, सम्मानित पनि भए, यो किताबमा उनको चाहिँ आत्मजीवनी पनि छ। टङ्क गौतम लगायतका थिए भने पहिलो विद्यावारिधि पनि टङ्क गौतमले नै गर्नुभयो। त्यसपछि हाई स्कुल खारेज भयो नयाँ शिक्षा योजनाले र यो चाहिँ निमाविमा परिणत भयो। अब त्यतिखेर म छोटो अर्को एउटा चाहिँ मलाई किन इतिहास मनपर्छ भन्दाखेरि हामी 10 क्लासमा दुईजना, विजय राजगिरी र म दुईजना थियौँ।
त्यसमा चाहिँ इतिहास र भूगोल मध्ये एउटा विषय छान्नु पर्थ्यो। त्यो दुईजनामा पनि हामीले दुईवटा अलग अलग विषय पढ्यौँ। मैले इतिहास पढेँ, मलाई सानैदेखि इतिहास रुचि थियो र विजयराज गिरीले भूगोल पढ्नुभयो है दुईजना। र त्यसैले म इतिहासप्रति म रुचि राख्छु। बेलायतको या युरोपको कुनै मान्छेले अमेरिकाको धनी मान्छेको चाहिँ पुर्खाहरू चाहिँ यहाँ थिए, उनको एउटा यो कुर्सी हो भनेर एउटा पुरानो कुर्सीलाई प्रमाणित गर्न सक्यो भने उनीहरू त्यो इतिहासको लागि लाखौँ डलर तिर्न पनि तयार हुन्छन् भनेर भनेको। त्यसैले इतिहास भनेको कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। इतिहास मेटिनु हुँदैन, इतिहास संरक्षण गर्नुपर्छ भन्ने मलाई झन् बढी प्रेरणा मिल्यो। अब प्रभामा हाई स्कुल चाहिँ त अब खारेज भयो। खारेज भएपछि अब प्रभाको नाम लिने बित्तिकै हामीले कोमल राज गिरीलाई बिर्सनुहुन्न। कोमल राज गिरी चाहिँ अब त्यहाँको चाहिँ फाउन्डरै हो। त्यसपछि उहाँ चाहिँ एउटा कुनै कारणवश यो प्रहरी हिरासतमा उहाँको आफ्नो अर्कै व्यावहारिक कुरा कारणले चाहिँ हिरासतमा हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ फलाटेको काभ्रेकै फलाटेका चाहिँ खड्गराज गिरी उहाँसँग चाहिँ राम्रो दोस्ती थियो। र खड्गराज गिरी र हामी मेरो डेरा पनि नजिकै थियो। त्यहाँ उहाँलाई भेट्न जाने क्रममा चाहिँ हाई स्कुल खारेज भयो भन्ने कुराहरू भयो। अब यसलाई के गर्ने भन्ने सल्लाह हुँदाखेरि अब अरू उपाय छैन, अब राजाकोमा बिन्ती पत्र हालौँ भनेर त्यहीँ मस्यौदा पनि गरियो र जाँचबुझ केन्द्र मार्फत चाहिँ दरबारमा बिन्ती पत्र हालेर हुकुम प्रमाङ्गीबाट हाई स्कुल चाहिँ स्थापित भयो। हाई स्कुल स्थापित भयो तर विद्यार्थीहरू 8 कक्षादेखिका विद्यार्थीहरू त अन्त अन्त गइसकेका थिए। अब फेरि 7 क्लासबाट अपग्रेड भएर 8, 8बाट 9, 9बाट 10 भएर जानुपर्ने भयो र 2033 सालबाट फेरि अर्को ब्याच एसएलसी सुरु भयो। त्यति बेलाको विद्यार्थीहरूकै तर्फबाट मैले बोल्नु पर्यो। त्यतिखेर भौतिक सुविधा भनेको के छ भने त्यो पुरानो भवनको अहिले नयाँ संरचनामा अहिले बनाएर राखेको छ। त्यो भवनमा के थियो भने पहिला त्यहाँ माथि एउटा पञ्चायत भवन भन्ने थियो। त्यो पञ्चायत भवनमा प्राविको लागि अमरसिंह प्रावि भन्ने थियो, 1 देखि 5 कक्षासम्मको त्यहाँ पढाइ हुन्थ्यो। त्यसपछि भुइँतलामा 4वटा कोठा थिए। त्यो 4वटा कोठामा एउटा कोठामा कक्षा 6, एउटा कोठामा कक्षा 7 र एउटा कोठामा कक्षा 8 को पढाइ हुन्थ्यो भुइँतलामा। र एउटा कोठामा साझा पसल भनेर साझा पसल सञ्चालन गरेको थियो त्यही भवनको भुइँतलामा। र माथिल्लो तलामा दुईटा कोठा बनाएको थियो। दुईटा कोठामा आधा एउटा कोठामा चाहिँ मैले सिद्धिन लाग्यो। अब एउटा कोठामा चाहिँ कक्षा 8 र 9 अनि विद्यालयको प्रशासन एउटा कोठामा थियो र एउटा कोठामा हेड सरको चाहिँ सहदेव सिंह थापा हेड सर हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन मन लाग्छ र उहाँको चाहिँ कोठा थियो। र बुइकेलमा चाहिँ हाम्रो चाहिँ जितवीर हाम्रो चाहिँ सर र उहाँको चाहिँ हाम्रो हेड सरको सालो हुनुहुन्थ्यो चुडामणि उप्रेती, र उहाँहरू चाहिँ माथि गर्ने र भान्सा चाहिँ माथि थियो, बुइकेलमा थियो है। र अहिलेको चाहिँ सुविधाको बारेमा अघि नै चाहिँ हाम्रो चुडा कोइरालाज्यूले भनिसक्नुभयो। र त्यसपछि चाहिँ अब अहिलेको धेरै उयोहरू छ भन्ने छ। अब अहिलेको नयाँ भौतिक सुविधाहरूलाई उपयोग गरेर नयाँ विद्या, मैले किन भने भन्दाखेरि यो सुविधाहरू उपयोग गरेर नयाँ पिँढीका विद्यार्थीहरूले अध्ययनलाई अझै गौरवमय बनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र मैले जागिर र अध्ययन सबै बढाउँदै मैले मानविकीमा स्नातक र स्नातकोत्तर जनप्रशासनमा स्नातक र कानुनमा स्नातक गरेँ। र मेरो चाहिँ के छ भने मैले किन उल्लेख गरेँ भन्दाखेरि स्नातक बाहेक, मानविकमा स्नातक बाहेक अरू सबै मैले चाहिँ प्राइभेटबाट गरेँ। र त्यो मेरो प्राइभेटको जग नै मेरो के थियो त भन्दाखेरि प्रभाको जग हो है। म त्यसैले म प्रभाप्रति म गौरव गर्छु।
मलाई लाग्छ हामीलाई थाहा छ, हामीले त्यो प्रभा माध्यमिक विद्यालय भन्ने यस्तो विद्यालय बन्न गयो। शिक्षा दुई खालको हुँदो रहेछ, एउटा ज्ञान आर्जन गर्ने शिक्षा अर्थात् ज्ञान दिने शिक्षा, अर्को रहेछ औपचारिक शिक्षा। आज औपचारिक शिक्षाको उच्च हासिल गरेर हाम्रा 8जना सम्मानित हुनुभएको छ। आदरणीय मेरा अग्रज दाजुहरू र आदरणीय गुरुहरू, उहाँलाई विशेष विशेष हार्दिक अभिनन्दन र हार्दिक नमस्कार पनि भन्न चाहन्छु। मलाई लाग्छ त्यो 2007 साल पछाडिको नेपालको निरङ्कुश जाने राणा शासनको अन्त्य पश्चात यस्तो ज्ञानको एउटा चेतनाको हुटहुटी जागेर गयो। ती सम्माननीय व्यक्तित्वहरू आज हाम्रो सामु हुनुहुन्न र उहाँले गर्दाखेरि आज त्यो विद्यालयले गर्दाखेरि आज हामी यस्ता खालका देशका उच्च उच्च पदस्थ तहमा पुग्नको निमित्त उहाँहरूको भूमिका अग्रणी रह्यो र उहाँहरूले मलाई लाग्छ औपचारिक शिक्षा कति नै अध्ययन गर्नुभएको थियो होला। ज्ञान भन्ने कुरा पढाइले मात्रै गर्दो रहेनछ, औपचारिक शिक्षाले मात्रै गर्दो रहन्छ भन्ने खालको एउटा हुटहुटी दिनका निमित्त हामी 46 सालको ब्याच विद्यार्थीहरू जितराम लामा, बिकु, बिना श्रेष्ठ, सुभद्रा, ध्रुव गौतम, छविलाल तिवारी, रुद्र गौतम ल अनि माधव गौतम लगायतको ठुलो टोलीले यसमा चाहिँ हामी एउटा समीक्षा पनि गऱ्यौँ। आदरणीय मेरो सर मलाई 44 सालमा अध्ययन गराउन सहयोग गर्नुभएको थियो आदरणीय दीपक चौलागाई र आदरणीय रविन्द्रराज गिरी। मैले 44 सालमा उहाँले कक्षा 9मा हामीलाई साइन्स पढाउनुहुन्थ्यो। आज मैले कति वर्षपछि भेटेँ, मलाई साह्रै दुःख लाग्यो। त्यो भेट्ने एउटा चौतारीको माध्यम भनेको यो प्रभा एलुमनाई एसोसिएसन हुनसक्छ भन्ने हाम्रो एउटा हुटुटीका साथ हामीले यसलाई सिडिओ कार्यालयमा दर्ता पनि गऱ्यौँ, जसको परिणामस्वरूप आज हामी दुई कार्यकाल त्यो बेलाका 46 साले ब्याचहरूले त्यसलाई निरन्तरता दिने काम गऱ्यौँ। र अहिले मलाई लाग्छ यतापट्टि 54-55 सालको साथी गोकुल गौतम हुनुहुन्छ र उहाँहरूको अथक प्रयास र अथक मिहिनेतका साथ यो प्रभा एलुमनाईलाई यहाँसम्म ल्याइदिनुको निमित्त ठुलो योगदान पुर्याउनु भएको छ। त्यसको लागि पनि म विशेष विशेष धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी हामीलाई थाहा छ कतिपय के आरोप पनि हाम्रो प्रभा एलुमनाईमाथि चाहिँ वज्र प्रहार भएको छ भने यो 46 सालको मात्रै विद्यार्थीको ब्याच हो, यहाँ 46 सालले मात्रै जमघट हुने एउटा चाहिँ क्लब हो भन्ने एक खालको चाहिँ कता कता जनगुनासोहरू आइरहेको छ। त्यसको निमित्त म चिर्न चाहन्छु, यो 46 सालको नेतृत्व गरेको हो। अहिले त मलाई लाग्छ 54-55 सालको साथीहरू नेतृत्वमा हुनुहुन्छ, कसरी 46 सालको भयो? मलाई लाग्छ 2001 साल त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी त्यो विद्यालयको चाहिँ आजीवन सदस्य हुन पाउने प्रावधान छ, विधानमा उल्लेख छ। जसको परिणामस्वरूप मलाई त आह्वान गर्न चाहन्छु 2010 सालदेखि अहिले 82 सालसम्म आइपुग्दा सबै विद्यार्थीहरू यसमा आबद्ध हौँ। यसमा आबद्ध भनेको वास्तवमा के हो भन्दाखेरि हामी जुन जन्मेपछि मर्ने निश्चित कुरा हो, तथापि हामीलाई त्यो विद्यालयले हामीलाई यहाँसम्म ल्याइदियो, यहाँसम्म पुर्याइदियो। आज हामी देशका उच्च तहमा हामी पुगेका छौँ। त्यो विद्यालयलाई हामीले एउटा चाहिँ नबिर्सनका निमित्त र साथीभाइहरूको पनि जमघट भेटघाट एउटा दुःख सुख आदान प्रदान गर्नका निमित्त one for all, all for one, एकका लागि सबै, सबैको लागि एक भन्ने एउटा साझा उद्देश्यका साथ यो प्रभा एलुमनाई एसोसिएसन स्थापना भएको छ। र हामीले थोरै थोरै भए पनि केही न केही त्यस विद्यालयलाई आर्थिक रूपमा, शैक्षिक रूपमा र त्यहाँको समग्र कोशीपारीको चाहिँ एउटा सामाजिक शिक्षाको निमित्त पनि हामीले अग्रणी भूमिका खेलिरहेका छौँ। यसको निमित्त आदरणीय अग्रज मेरो आदरणीय व्यक्तित्वहरू यहाँ देखिरहेका छौँ र यहाँहरूले पनि हातैमा हातेमालो मिलाउँदै यस प्रभा एलुमनाईलाई उच्च अवस्थामा पुर्याइदिनको निमित्त पनि आह्वान गर्न चाहन्छु। र अन्तमा यस कार्यक्रम सजिलो छैन, यो अहिले उपभोक्तावादी दुनियाँमा हामी सबै व्यस्त छौँ र एकछिन 2 मिनट मात्रै यहाँ आइदिनुहोस् न भन्दा पनि हामी देखिरहेछौँ, हामी यहाँ बस्नलाई गाह्रो भइरहेछ। आदरणीय व्यक्तित्वबाट केही कुराहरू सुन्नलाई पनि हामीलाई फुर्सद छैन।
मैले विगतमा सेना परेड खेलाउने बेलाको क्याम्पस, त्यो पछाडि शान्ति प्रक्रियामा आएपछि यो क्याम्पसलाई विशेष व्यवस्थापनको सन्दर्भमा चुना सर, यहाँ मुकुन्द दाई लगायतका जो हाम्रा अभिभावकहरू ले राख्नुभएका प्रस्ताव र छलफलहरू सँगै अहिले जुन खालका चाहिँ त्यो प्रभा माविले निर्वाह गरेका भूमिका सँगै आजको जो खालका बहुमुखी क्याम्पस हुँदै आज जो स्थितिसम्म आजको जो विकासमा एउटा प्रगति, एउटा निरन्तर विकासको एउटा गति पक्रेको छ, यसले आज यहाँ आइपुग्दाखेरि चाहिँ मलाई के अनुभूति भयो भने हाम्रा प्रभा बहुमुखी क्याम्पसले चाहिँ समग्र एउटा खालको नेतृत्व निर्माण गर्नको निम्ति शैक्षिक क्षेत्रमा मात्रै नभएर समाज निर्माणको निम्ति थुप्रै त्यस्ता खालका योद्धाहरू, एउटा योद्धाहरूको जन्म गराएको रहेछ भन्ने अनुभूति सहितको एउटा खालको अनुभूति भयो। त्यस कारणले यो अनुभूति सहित चाहिँ यो क्याम्पस यो व्यवस्थापन गर्ने, यसका आफ्नो इतिहासका कुराकानी गर्ने हो भने अघि एकजना हाम्रा आदरणीय अभिभावक हाम्रा बुवालाई सम्मान गर्यो यहाँ, ठिक त्यही दिन त्यही बेला जन्मेको रहेछ म पनि। उहाँले 27 सालमा एसएलसी पास गर्नुभएको रहेछ अनि 27 सालमा जन्मेको रहेछ म। अनि यस्तो खुसी लाग्यो मलाई, म जन्मेको महिनामा एसएलसी पास गर्नुभएका त्यही बुवालाई यो कार्यक्रममा सम्मान गर्न पाउने र त्यस्ता जो खालका अभिभावक प्राप्त गर्ने मान्छेहरूमध्येको एउटा मान्छे हो भन्ने मैले अनुभूति गरेँ, त्यस्तो फिल भयो मलाई। त्यस कारणले यो कलेजको, यो स्कुलको योगदान, त्यस कारणले योगदान कम छैन। चाहे तपाईँका चाहिँ यो समाज निर्माणको निम्ति होस्, चाहे यो समाजमा भएका विकृत र विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै नयाँ चेतनाको नयाँ संसार प्रवाह गर्ने जो खालको भूमिकामा यसले निरन्तर रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भन्ने मैले अनुभूति गरेको छु। त्यसको उपज हो भन्ने लाग्छ आज हामीले सम्मानित गरेका हाम्रा विद्वान व्यक्तित्वहरूलाई हो भन्ने लाग्छ मलाई। आज सर यहीँ हुनुहुन्छ, चुना सर, हामीलाई उहाँले जहिले पनि निरन्तर रूपमा हामी जस्ता सामान्य मान्छेहरूलाई यहाँसम्म ल्याउने मान्छे मध्ये उहाँ पर्नुहुन्छ एकजना। उहाँ विचारका हिसाबले उहाँ कहाँ हो मलाई थाहा छैन, तर यो समाजमा परिवर्तनको निम्ति हुने सबै खालका प्रगतिशील आन्दोलनहरू, अभियानहरूमा निरन्तर रूपमा हामीलाई अगाडि बढाउन निम्ति साथ दिने मान्छे मध्ये एकजना यो किताब यो विमोचन गर्ने सम्मको जो खालका योगदान उहाँले निर्वाह गर्नुभएको छ भन्ने लाग्छ मलाई। अनि यो जो खालका यो सँगै अब यहाँ अगाडि हुनुभएका जो खालका चाहिँ मेरो दृष्टिकोणले सबै प्राध्यापक हुनुभएको छ, सबै शिक्षक हुनुभएको छ, सबै गुरु हुनुभएको छ। त्यस कारणले यी गुरुहरूको अगाडि मैले धेरै कुरा राख्नुको सट्टा मैले त्यो राखेर म धेरै ठुलो हुन्छु भन्ने मलाई लाग्दैन। आज हाम्रो क्षेत्रका दृष्टिकोणले मेरो निर्वाचन क्षेत्र अनि मैले हिजोदेखि मैले जानेको जति परिवर्तनको निम्ति आन्दोलन योगदान गर्दै आउने बेलामा मलाई साथ दिने मेरा विद्वानहरू सबैलाई सम्मान भएको छ। त्यस कारणले यो तपाईँको यो सम्मान हाम्रो काभ्रेको यो चौरी देउरालीको अर्थात् निर्वाचन क्षेत्र नम्बर 1 को मात्रै नभएर यो देशकै एउटा पुँजीको रूपमा हामीले प्राप्त गरेका छौँ। यसलाई संरक्षण गर्नको निम्ति, यसलाई निरन्तर रूपमा एउटा खालको उसमा चाहिँ सहकार्य गर्ने, म यो क्षेत्रको प्रतिनिधि भएको हैसियतले सहकार्य गर्दै तपाईँहरूका जुन खालका क्षमता, सिप, चेतनालाई हाम्रा अनुभवहरूसँग समायोजन गर्दै अगाडि बढाउनको निम्ति हातेमालो गर्ने प्रतिबद्धता सहित आगामी दिन काभ्रेको विकास, काभ्रेको सबै क्षेत्रमा भौतिक पूर्वाधारका दृष्टिकोणले होस्, काभ्रेको शैक्षिक क्षेत्रको दृष्टिकोणले होस् र काभ्रेमा भएका जो खालका चाहिँ सबै खालका कार्यहरू आज हामीले जसरी प्राप्त गरेका छौँ त्यसलाई हामीले शैक्षिक क्षेत्रको विकाससँगै भौतिक पूर्वाधारका दृष्टिकोणले पनि हाम्रा त्यहाँका थुप्रै जो खालका कार्यहरूलाई हामीले अगाडि बढाएका छौँ, तर त्यसलाई आज संस्थागत गर्ने र आज व्यवस्थित गर्नको निम्ति हाम्रा विद्वानहरूको भूमिका, त्यो खालका चाहिँ योगदान अझै आवश्यक बाँकी छ भन्ने कुराहरू यहाँहरूको सामु राख्दै आगामी दिनमा तपाईँहरूका चेतना, तपाईँहरूका बुझाइ, संसारभरिको जो खालका अनुभवहरूको केन्द्र, त्यो खालको एउटा ब्याङ्कको रूपमा, त्यो एउटा स्टोरको रूपमा तपाईँहरूले प्राप्त गर्नुभएको छ, त्यसलाई हामी सबैको साझा सम्पत्तिको रूपमा अगाडि बढाउने, अगाडि लैजानको निम्ति मेरो तर्फबाट प्रयत्नरत हुनेछ भन्ने यहाँहरूको बिचमा विश्वास र विश्वास व्यक्त गर्दै पुनः फेरि चाहिँ तपाईँका चाहिँ यहाँ सरहरू यहीँ हुनुहुन्छ, नारायण मैले चाहिँ नारायण दाई भन्ने गरेको छु, अब सङ्ग्राम मामा यहीँ हुनुहुन्छ, निमा भान्जा यहीँ हुनुहुन्छ, सबैजना। म त आज त यस्तो खुसी भयो कि सबैजना पो डक्टरै डक्टर भएर छ हाम्रो क्षेत्रमा त। त्यसमा पनि चौरी देउराली तपाईँको राजनीतिक इतिहासको हिसाबले हेऱ्यो भने हिजोको राणा शासनका विरुद्धमा लड्ने ठाउँ हो त्यो, हिजोको पञ्चायतका विरुद्धमा लड्ने ठाउँ हो त्यो। अनि आज शैक्षिक क्षेत्रमा पनि एउटा खालको आँधी ल्याउनको निम्ति ठुलो योगदान त्यही गाउँले गरेको रहेछ, त्यही स्कुलले गरेको रहेछ भन्नेको अनुभूतिसहित म फेरि पुनः तपाईँहरूलाई सफलताको अझ योभन्दा अगाडि बढ्नको लागि सफलता मिलोस् भन्ने शुभकामनासहित तपाईँहरूलाई बधाई अनि बहुमुखी क्याम्पस प्रभा क्याम्पसलाई अझ धन्यवाद दिँदै बधाई दिँदै यो जुन खालका किताब यो पुस्तक हामीले पढ्न योग्य रहेछ भन्ने मैले सरसर्ती पढेँ कि तपाईँहरूका अनुभवहरू, तपाईँहरूका जीवनका कि तपाईँले उठाएका जो खालका कुराहरू अझ माथि एकजना नारायण सरले कसले लेख्नु भएको छ, अहिलेको जीवनयात्रा समाजवादसम्मको यात्रा भनेर लेख्नु भएको छ। त्यस कारणले यी सबै कुराको साथमा हामी हुने प्रतिबद्धतासहित पुनः यो आयोजक टिमलाई धन्यवाद दिँदै यो हाम्रा टिमलाई बधाई दिँदै म बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।
गीतामा के भनेको छ भने काम गर्नु फलको आश नगर्नु भन्दो रहेछ। गीतामा एउटा त्यो एउटा भनाइ रहेछ। तर आजको भनाइ के छ भने काम गरेर परिणाम देऊ भन्छ। अब मलाई यो बारेमा डिबेट होइन, मेरो कुरा के हो भने गीतामा त्यो किन भनिएको थियो? यदि काम गरेर त्यसको फल पाइँदैन भने आजको संसारमा शिक्षा किन चाहियो, यो सारा भौतिक चिजहरू किन चाहिए, त्यो जीवन र जगतहरू कसरी चल्छन् भन्ने कुरा एकातिर छ। होइन, फेरि त्यो किताबमा जाने हो भने त्यसो एउटा भनाइको तात्पर्य के लाग्यो मलाई भने एउटा मानवीय ढङ्गले सेवा गर्नु, एउटा मानवीय ढङ्गले जीवन र जगतलाई सेवा गर्नु, त्याग गर्नु, त्यसलाई एउटा चाहिँ नाफा, एउटा प्रतिफललाई मात्रै हेर्नु होइन, यो भनेको एउटा जीवन र जगत चल्ने उपाय हो भनेर गीताले भनेको हो कि जस्तो लाग्छ। यो मैले किन सन्दर्भ ल्याएको छु भने हिजो आजभन्दा 72 वर्ष अगाडि 2010 सालमा स्थापना भएको यो प्रभा मिडल स्कुल आज प्रभा मावि, उच्च मावि र प्रभा क्याम्पसमा आइपुग्दाखेरि त्यहाँ धेरै पसिनाहरू बगेको मैले देखेको छु, सुनेको छु। त्यहाँ धेरैको योगदानहरू भएको कुरा मैले देखेको छु, भोगेको छु र सुनेको छु। र जिउँदा इतिहासहरू आज हाम्रो माझमा हुनुहुन्छ। मलाई आज धेरै खुसी लाग्यो प्रभाका चम्किला ताराहरु भनेर जो प्रभाले एउटा एकाडेमिक जुन प्रोडक्ट गर्नुभएको छ, बौद्धिक रूपमा उहाँहरू आज चौरी देउरालीको मात्र सम्पत्ति नभएर, प्रभा स्कुल र कलेजको मात्र सम्पत्ति नभएर नेपालको राष्ट्रको एउटा सम्पत्ति रूपमा उहाँहरूलाई आज हेरिने स्थिति आएको छ। उहाँहरू स्थापित हुनुभएको छ। आज उहाँहरूको योगदान नेपालभित्र मात्र होइन, बाहिर पनि उहाँले योगदान गरिरहेको छ। त्यस अर्थमा म प्रभाको एउटा पूर्व विद्यार्थी र पूर्व व्यवस्थापन समितिको हैसियतले मलाई एउटा गर्व छ र खुसी छ। उहाँहरूको त्यो योगदान, उहाँहरूले विशिष्ट खालको जुन योगदान राष्ट्रको निम्ति दिँदै हुनुहुन्छ, यो कुरा चाहिँ हामीले तल्लो लेयरमा विशेष गरी चौरी देउराली र त्यो आसपासका समुदायले राम्रोसँग बुझ्न र बुझाउन नसके हो कि भन्ने मलाई कता कता लागिरहेको छ। उहाँहरू एउटा विशिष्ट ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग एउटा विशिष्ट क्षमता हुनुहुन्छ। त्यो विशिष्ट क्षमता उहाँहरूले ब्याक टु कम्युनिटी, कम्युनिटीलाई उहाँले प्रत्यक्ष त्यही क्षेत्र, त्यही भूगोल, त्यही संस्थामा उहाँहरूले फर्केर आउनुपर्छ। मेरो यो उहाँलाई अनुरोध छ कि राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको योगदान रहिरहनेछ र हुनेछ, तर उहाँहरूको प्रपर उहाँले दिन सक्ने र जुन ठाउँबाट उहाँहरू चिनिनु भएको छ त्यो ठाउँलाई, त्यो सोसाइटीलाई उहाँहरू, त्यो सोसाइटीमा उहाँहरू अब फर्कने समय आएको छ। मेरो एउटा अनुभव के छ भने मसँग धेरै समय छैन। आज त्यो प्रभा माविको, हिजोको प्रभा मावि र आजको प्रभा माविलाई तुलना गर्न जरुरी छ।
हिजोको प्रभा माविको शैक्षिक स्तर र आजको प्रभा माविको शैक्षिक स्तरलाई खोतल्न जरुरी छ। आजको शैक्षिक स्तरमा, आजको यो समयमा उहाँले कुन कुन क्षेत्रमा योगदान दिन सक्नुहुन्छ? आज पूर्वाधारको क्षेत्रमा, विद्यालय र कलेजको पूर्वाधारको क्षेत्रमा त्यहाँ धेरै लगानीहरू भएको छ, त्यहाँ राम्रा राम्रा योगदानहरू पनि भएको छ। तर शैक्षिक क्षेत्रमा जुन प्रकारको तपाईँहरूको योगदान हुनुपर्थ्यो, तपाईँहरूले जुन ठाउँबाट योगदान त्यहाँ दिन सक्नुहुन्थ्यो, त्यो चाहिँ समय नआएको हो कि क्या हो, यो चाहिँ मलाई खल्किरहेको स्थिति छ। सायद त्यहाँको समुदायलाई पनि त्यो भइराखेको जस्तो लाग्छ। आज के भइराखेको छ भने यता विशिष्ट व्यक्तित्वहरू उत्पादन भइसकेको छ, त उहाँहरूसँग पुग्ने पहुँच छैन। उहाँहरूसँगलाई भेटघाट गर्ने, उहाँहरूसँग घुलमिल हुने, उहाँहरूको शिक्षाको एक्सचेन्ज गर्ने, त्यो प्रोपर त्यो कम्युनिटीमा गएर त्यो नलेज तल चाहिँ साटासाट गर्ने अवस्था बनिराखेको छैन। त्यो मेरो मात्रै फिलिङ हो कि त्यो कम्युनिटीको पनि फिलिङ हो? आज तपाईँहरूलाई त्यो खालको सरल त्यहीँ त्यो कम्युनिटीमा पुग्ने वातावरण पुगेको छैन भने त्यहाँको एउटा अभिभावकको हैसियतले, त्यहाँको एउटा विद्यार्थीको हैसियतले, तपाईँहरूको छोरा भतिजको हैसियतले म तपाईँहरूलाई त्यो खालको वातावरण बनाउन त्यसको निम्ति तल लैजान म तयार छु। आज हाम्रो गाउँपालिकाबाट यत्रो हाई ब्रेनहरू छन्, ब्रेनहरू छन्, तिनलाई आज हाम्रो गाउँपालिकामा हामी उपयोग गर्न पाइराखेका छैनौँ। आज यत्रो सम्पत्ति प्रभावबाट उत्पादित भएको छ, त्यो हामीले आफ्नै घेरामा, आफ्नै तल्लो तहमा त्यसलाई उपयोग गर्न नपाइराखेको स्थिति छ। मैले यो कुनै क्रिटिसाइज गरेको होइन। मैले यो किन भनिराखेँ भने हामीले आज सबै कुरा गरेर पनि, सबै भौतिक सम्पत्ति जोडेर पनि आज मान्छेले सम्झिने भनेको अन्तमा के हो भने त्यो पुरानै घर हो, त्यो पुरानै ठाउँ हो, त्यही समुदाय हो, त्यही सम्झिँदा उसलाई आनन्द लाग्छ। आज हाम्रो यहाँ पिएचडीहरू सरहरूलाई सायद त्यो पुरानो घरमा गएर एक रात सुत्न पायो भने कस्तो आनन्द हुन्थ्यो होला। यो सहरको 20औं तल्लामा भन्दा त त्यही मादन कुडारीमा, त्यही माझी फेदामा, त्यही कात्ती देउरालीमा, त्यही चौरीमा, त्यही पुरानो समुदायमा, त्यहीँ गएर त्यही पुरानो धाराको पानी कलकल खान पाए, पुरानो त्यहाँ चाहिँ ठुलोबा हजुरबाहरूलाई भेट्न पाए, त्यो खरको झोपडीमा एक रात फेरि सुत्न पाए, अर्थात् हिजो हिँडेको उकाली ओह्राली त्यो बाटोको पल्चापमा फेरि तपाईँहरूको खुट्टाहरू मिलाउन पाए, तपाईँहरूलाई धेरै सुन्दरता, धेरै आनन्दित हुन्थ्यो होला। र मैले यो ठाउँलाई अब यो उमेरमा, सायद तपाईँको उमेर पनि 50-60 को हाराहारीमा अझ बढी उमेरमा तपाईँ पुग्नु भएको छ होला। म तपाईँहरूलाई यस अर्थमा एकचोटि तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा अब विद्याभन्दा अरू कुनै धन ठुलो छैन, यो एकदम सही कुरा हो, यो बौद्धिक कुरा हो। त्यो विद्याले नै संसार आज यो जीवन र जगत यहाँसम्म पुगेको छ। तर कुरा के हो भने त्यतिले मात्र पनि थेग्दो रहन्छ मान्छेका। अहिले त यहाँ हाम्रो चुना सर भनिराख्नुहुन्छ, एउटा आध्यात्मिक चेतनालाई पनि सँगसँगै लैजानुपर्छ। भले त्यो कुरा म सहमत असहमत अरू कुरा छ, त्यो भनेको के हो भने मान्छेका मनहरूलाई आज त्यो ठाउँमा, त्यो भूगोलमा, त्यहाँको विशिष्टमा तपाईँहरूको योगदानलाई पर्खिराखेको छ। त्यहाँका जनताहरूले, त्यहाँका समुदायले, त्यो स्कुलले, त्यो मिडल प्रभा बहुमुखी क्याम्पस र त्यो स्कुलले तपाईँहरूलाई सम्झना गरिराखेको छ। र आजको यत्रो कार्यक्रम हुँदाखेरि म पुनः त्यो कमलराज गिरी जो हाम्रो संस्थाको सदस्य हुनुहुन्छ उहाँलाई म एकदमै सम्झन चाहन्छु। र त्यस लगत त्योभन्दा पछाडिका सम्पूर्ण स्कुल क्याम्पसका व्यवस्थापन समितिका सम्पूर्ण समितिका साथीहरूलाई, अध्यक्षज्यूहरूलाई सम्झन चाहन्छु। कलेजका हाम्रा अहिलेसम्म संस्थागत अध्यक्ष यहाँ सन्तवीर लामा हुनुहुन्छ, उहाँलाई म एकदमै नमन गर्न चाहन्छु। र क्याम्पसका प्रमुखहरू, त्यतिखेरका क्याम्पसका प्रमुखहरू, विद्यालयका प्रधान अध्यापकज्यूहरू, आदरणीय गुरुहरू, उहाँहरूलाई सबैलाई म एकदमै सम्मान गर्न चाहन्छु। तपाईँहरूको योगदान, तपाईँहरूको लगानी, तपाईँहरूले देखाएको बाटोले गर्दा आज हामी यहाँ उभिन पाएका छौँ। र यो हाम्रो प्रभाको एल्मुनाले आमन्त्रण गरेर यहाँ प्रमुख अतिथिको रूपमा आउनुभएका आदरणीय प्राध्यापक डाक्टर सरलाई विशेष पूर्व व्यवस्थापन समितिको तर्फबाट र त्यो समुदायको तर्फबाट विशेष धन्यवाद र शुभकामना दिँदै आफ्नो मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
काभ्रे जिल्लाको एउटा दुर्गम क्षेत्रबाट सुरुवात भएको विद्यालय, त्यो ठाउँबाट चाहिँ घाँस दाउरा गर्दै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घाँस र दाउराको भारीसँग फाइट गर्दै विद्याबारी गर्नुभयो। यो हिस्ट्री कुरा नेपालको प्रभावले पहिला पनि हुनसक्छ। र अहिले हामीले के सोच्नुपर्छ भने भाकीमाने यो कोशीपारी अथवा यहाँ उपस्थित हुनुभएका मित्रहरू विभिन्न ठाउँको छ, हाम्रो प्रमुख अतिथिज्यू नै अरू जिल्लाबाट पाल्नु भएको छ। यी कुराहरूलाई सम्झिनु पर्दाखेरि अहिले व्यवस्थापन समितिको तर्फबाट अब समयको कुरो होला, छोटो बोल्न चाहन्छु। धेर या थोर विगतदेखि संस्थाको रूपमा काम गरेको जुन चाहिँ 2010 सालदेखि अहिलेसम्म आफ्नो क्षेत्रबाट योगदान गर्नुभएका व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ र धेरै वर्षपछि आज सम्मान गर्ने कार्यक्रम राख्नु भएकोमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु। र नेपालमा समय र भाषण धेरैले गर्छ, तर त्यसलाई खेती गर्ने पनि समय हुन्छ। मङ्सिरमा धान मात्रै भित्र्याउँछ भनेर हुँदैन। अहिले पनि त्यो जिल्ला र त्यो ठाउँमा दाजुभाइ दिदीबहिनीहरू लडिरहेको छ। आज विशिष्ट व्यक्तिहरू देख्छु म यहाँ सम्पूर्ण हलमा उपस्थित हुनुभएको धेरै नभए पनि हाम्रो उखान छ, भित्ताको पनि कान हुन्छ अरे। यङ जेनेरेसनलाई आफ्नो जन्मको ठाउँमा देखाउनु पर्ने पनि एउटा अभिभावक हुन्छ। तपाईँ हामी त्यो ठाउँबाट जन्मेर विश्व घुमेको होलान्, विश्व घुमे पनि, तर संसार घुम्दाखेरि आफ्नो देशको माया गर्ने कुरा, त्यो आफू हिजो खाली खुट्टाले हिँडेको कुरालाई नबिर्सिदिन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, जसको योगदान छैन त्यसले ठुलो कुरो गर्छ भन्ने पनि छ। जस्तै पुल बनाउनेको नाम चल्छ भने काट्नेको पनि नाम आउँछ अरे। त्यसले गर्दामा कसले के गर्यो भन्ने कुरा आफ्नो सन्तान, आफ्नो पुर्खा, महान जीवित व्यक्तिहरूले मूल्याङ्कन गर्नुपर्छ। अब जहाँ जे जस्तो भए पनि अहिलेसम्म देखेकोमा संसारमा राम्रो होस् नराम्रो होस्, राजनीतिक व्यक्ति, नेपालको सरकार, गभर्मेन्ट, लोकल जे होस्, यो चाहिँ हाम्रो अभिभावक रहन्छ। तर नेपाली जनताले दुःख पाएको अभिभावक पनि दह्रो नभएर हामीले कति दुःख गरेका छ, चट्टान फोरेको छ, त्यो बलले गर्यो, बुद्धिले गर्न सकिएन। त्यसैको लागि आज विद्याको आर्जनको आवश्यक छ। अबको भविष्य आइटीको सिस्टम ठाउँमा बसेर कामहरू धेरै गर्ने बेला आएको छ। मेरो अनुरोध छ आज विशेष गरेर हाम्रो जुन डाक्टर साहबहरू हुनुहुन्छ, हामीले त डाक्टर त मेडिकल डक्टरलाई मात्रै डक्टर भन्थ्यो गाउँतिर। मैले 52 सालमा खप्ताटमा रिसर्चमा गएको, म माउन्टेन टुरिज्मको मान्छे भएर डक्टरहरू पनि पिएचडी डक्टरहरू थियो।
डाक्टर आएको भनेपछि त्यहाँ चाहिँ औषधि लिनलाई क्यु बसे, जबकि एउटा सिटामल पनि थिएन त्यो डाक्टरसँग, किनभने विषय अर्को परेको। त्यसले गर्दामा अझ पनि हाम्रो त्यो क्षेत्रबाट मेडिकल डक्टरहरू चाहिँ अहिलेसम्म ननिस्किएको रहेछ जस्तो अनुभव भयो क्या। बुद्धिजीवी डक्टर भइसक्यो, अब त्यो डक्टरको फ्यामिली निस्किनलाई पनि यो बुद्धिजीवी सर्कलबाट काहीँ अब बाई क्युमा छ कि, योलाई पनि हामीले सम्झिने गर्नुपर्छ। र अहिले धेरै साथीहरू हाम्रो मात्रै काभ्रेमा होइन, विभिन्न ठाउँको मैले 77 जिल्लाको साथीहरूसँग हिमाल आरोहणको कार्यक्रममा धेरै भेटेको थियो। विभिन्न देशको मान्छे पनि थियो। एउटा विदेशी कार्यक्रममा जापानको टोकियो युनिभर्सिटीमा एउटा गरिब देशबाट चाहिँ मैले दुई शब्द बोल्ने मौका पाएँ। म कहाँबाट चाहिँ हिमालतिर चढ्दै जाँदाखेरि पुगेको सन्देश चाहिँ नेपालको लगेर गएको छ। गरिब देशबाट बोल्ने मौकामा चाहिँ मैले वास्तविक कुरा गर्नु पर्दाखेरि धेरै मान्छे गरिब रहेछ। नेपालमा चाहिँ मैले एउटै मात्रै सिकेको थियो, पैसाको थाक सुनको भारी भारी नभए पनि खान नपाएर मरेको मान्छे भन्ने चाहिँ सुनेको थिएन। मैले त्यो बेलामा नेपाल चाहिँ गरिब त होला, तर संसारमा नभएको हिमाल, बुद्ध जन्मेको ठाउँ पशुपतिनाथ जस्तो ठाउँ हो, तर हाम्रो नेपालमा खानु नपाएर मरेको व्यक्ति त अहिलेसम्म रेकर्डमै छैन भनेपछि त्यो बेलामा आफू पनि धनी मान्छे रहेछ भन्ने महसुस भयो। त्यसले गर्दामा यो देशलाई हेपेर, यो देशलाई च्यापेर कहिले पनि ठुलो मान्छे हुन सक्दैन। जुन देशमा छोराछोरी पठाउनु भएको भए पनि, आज भैँसी गोठालो र बाख्रा गोठालो भए पनि हेर्ने दृष्टिले एकदम फुलको आँखाले हेरिदिनु पर्यो, नजान्नेलाई सिकाउनु पर्यो। कसैले विद्यालयतिर चाहिँ फोहोर गरे भने कहिलेकाहीँ त्यसलाई पिट्ने भन्दा thank you भनेर सिकाउनु पर्छ अरे कि टिचरले भन्नु पर्थ्यो अरे। यी कुरालाई हामीले सम्मान र अगाडि बढाउँदै मैले यो किन त्यो कुरा गर्नु थालेँ भने जहाँ जहाँ पुगे पनि अहिले के भएछ भने पहिला दुःख पाएछ संसार, अहिले धनी भएपछि त्यो धनीलाई रोग लागेछ, चिनी रोग लागेछ। पहिला मिठो मिठो खानलाई हाम्रो गाउँमै थिएन, अहिले बढी मिठो भोजन भएपछि रोग बढ्यो। म चाहिँ के भन्दैछु भने साथीहरूलाई निरोगी बनाऊ, त्यो रोग भएर खाने औषधिको पैसा डोनेसन गरे पनि हुन्छ। र अर्को कुरा, धनी हुन्छ कति धनी हुनु चाहन्छ, कमसेकम 1-2% अलिकति चाहिँ आफ्नो त्यो माटोलाई गरिबी दाजुभाइ दिदीबहिनी, अझ हाम्रो त नेपालमा त दलित जनजाति भन्ने चलन छ कि, त्यसलाई चाहिँ किनभने राज्यले भाग छुट्याएर दिने होइन, विद्या दिने हो, एजुकेसन दिनुपर्छ भन्छु म। त्यसले गर्दामा इच्छा भएको व्यक्तिहरू, नेताजीहरूले दुई पैसा पनि डोनेसन दिनुहोस्, आफू जन्मेको ठाउँलाई राम्रो होस्। र अरू भन्ने कुरा त अब यहाँ धेरै धैर्य गरेर बस्नुभएको छ। अब विशेष र प्रमुख अतिथिले बोल्नै बाँकी छ। अब हामी अहिले एडजस्टिङ क्याम्पसको र विद्यालयको मान्छे भएकोले हामी जसलाई पनि पचाउनु पर्छ, हुरी बदास राम्रो नराम्रो सबैलाई, गर्नेलाई पनि धन्यवाद, नगर्नेलाई पनि धन्यवाद खानुको लागि राम्रोसँग सेवा गरिदिनुपर्छ। त्यो भन्दै यो कार्यक्रम 7 दशकपछि सुरुवात गर्नुभएको अध्यक्षज्यू र अर्गनाइजर जुन आज 8 जना डक्टरहरूलाई सम्मान गर्नु पाउँदाखेरि एक नम्बरमा त हाम्रो चुडा सर खुसी हुनुपर्छ र हुनुभएको होला, किनभने आफूले जन्माएको बच्चाभन्दा पनि राज्यमा केही प्रगति गर्ने व्यक्ति निस्किनु भयो भने त्योभन्दा ठुलो कुरा संसारमा केही हुँदैन भन्ने कुरा मैले त पढेर भन्दा पनि पढेर मात्रै जानेको भएर को कहाँ छन् भन्ने कुरा सबैले बुझ्नुपर्छ।
स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ।
अहिले हाम्रो गाउँको अवस्था के छ भने हिजो हामी त्यो बोरू बोकेर बोडी मस्याङ सिमी लिएर चाहिँ बेच्न आउँथ्यौँ, धान मकै बरु त्यहीँ बेच्थ्यौँ। आज ती खेतबारी बाँझा छन्, कोही बेच्न ल्याउँदैन। यहाँ बस जान्छ, त्यहाँ चाहिँ चामल झार्छ बसबाट, तरकारी झार्छ बसबाट, तर त्यो सबै जमिनहरू बाँझो छ। हिजो हामीले पढ्ने बेलामा विद्यालयको भौतिक पूर्वाधार केही पनि थिएन, विद्यालय भवन थिएन, फर्निचर थिएन, चगटी लगेर ढुङ्गामा बसेर हामीले पढ्यौँ। तर आज यति राम्रा पूर्वाधारहरू छन्, विद्यालयको भवनहरू त्यस्तै छन्, शिक्षक शिक्षिकाहरू त्यस्तै छन्, लोकसेवा आयोग पास गरेर गएका 101 विषयगत टिचरहरू, फर्निचरहरू त्यस्तै छन्, सबै पूर्वाधार परिपूर्ण छ, तर त्यहाँ विद्यार्थी छैन। अनि बाटो कति त पिच पनि भइसकेको छ। पहिला त्यो बाटोमा हिँड्ने मान्छे पनि ताती हुन्थ्यो, उताको उत्पादन यता लिएर आएर बेच्नको लागि, बजारतिर लिएर आएर बेच्नको लागि। आज पिच बाटोमा बस हिँड्छ, ट्रक हिँड्छ, तर त्यो हाम्रो ठाउँबाट त्यहाँ हालेर लिएर आएर बेच्ने चिज केही पनि छैन, चढ्ने मान्छे पनि त्यति छैनन्। त्यसो भएको हुनाले आज हामीले 8 जना बौद्धिक व्यक्तित्वहरूलाई यहाँ सम्मान गऱ्यौँ। उहाँहरू चाहिँ प्रभाका चम्किला ताराहरु भनेका छौँ। उहाँहरू चाहिँ प्रभाका चम्किला ताराहरु मात्र नभएर प्रभाबाट एउटा आधारभूत शिक्षाको सुरुवाती उहाँहरूको भयो होला, एसएलसी त्यहाँबाट गर्नुभयो होला, र उहाँहरू त्यहाँको उत्पादित आज चाहिँ यो देशको चम्किलो तारा हो। त्यसकारण यो देशलाई नै बदल्ने क्षमता, योग्यता, हैसियत राख्ने यस्तो व्यक्तित्वहरू त्यो हाम्रो चौरी देउरालीमा हुनुहुन्छ। उहाँहरूसँगको सहित राय, सुझाव, सल्लाहबाट त्यो गाउँमा विद्यार्थी कसरी बढ्छ, त्यो गाउँमा अन्न फलफुल उत्पादन कसरी बढ्छ र त्यो गाउँमा रोजगारी कसरी वृद्धि हुन्छ र त्यो गाउँमा मान्छे फर्केर जाने स्थिति के गर्दा बन्छ भन्ने कुरा यी विज्ञहरूको राय सुझावसहित हाम्रो पालिका सरकारले आगामी दिनमा यसको एउटा समीक्षा गर्दा अथवा यस्तै कुनै कार्यक्रम राख्दा यति चाहिँ उहाँहरूबाट हामीले योगदान पाएका छौँ भन्ने चाहिँ एउटा प्रेरणा लिने खालको एउटा पहल कदमी गर्नुहोस् भनेर म स्थानीय सरकार प्रमुखलाई भन्दै, जो आज सम्मानित हुनुहुन्छ यहाँहरूलाई पनि मैले अघि नै भने तत्तत् विषयहरूलाई सपार्नको लागि, त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि यहाँहरूको विज्ञताले के गर्दा उपयुक्त हुन्छ त्यो राय सुझाव सहितको एउटा बरु कार्यक्रम हामी चौरी देउरालीमै राखौँ। एउटा कार्यशाला गोष्ठी, त्यो गाउँलाई कसरी के गर्दा राम्रो बनाउन सकिन्छ त्यो खालको एउटा कार्यशाला गोष्ठी निकट भविष्यमै सबैको सल्लाह सुझाव अनुसार राख्नेतिर जाउँ र त्यो पालिकामै एउटा चाहिँ कार्यक्रम राखौँ। यो सुझाव दिँदै यहाँ सम्मानित हुनुहुने सबैलाई पुनः म हृदयदेखि सम्मान गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
विश्वव्यापी रूपमा विभिन्न देशमा अध्ययन अध्यापन गरेर जुन आज यो ओहदामा पुग्नु भएको छ, यो वास्तवमा यो प्रभाको जुन योगदान, जुन then छ, त्यो then धेर थोर हामीलाई पनि त्यो प्रभाले यो ठाउँसम्म ल्याउन सफल बनाएको छ। म यो मानेमा कि 2010 सालबाट स्थापना भएर यो लेभलसम्म ल्याउनुको लागि तपाईँहरूलाई आज हामी विभिन्न तह र तब्कामा जोड्ने काम जुन हाम्रो अग्रज त्यहाँका चाहिँ संस्थापक सदस्यज्यूहरूले, संस्थापक अध्यक्षज्यूहरूले जुन गर्नुभएको छ, म उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूको चिर शान्तिको कामना गर्न चाहन्छु। र वास्तवमै हाम्रो चाहिँ अग्रज गुरुहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, प्रमुख अतिथिज्यूहरूले पनि धेरै कुरा राख्नु हुने नै छ। म के भन्न चाहन्छु भने सबैको मकसद, सबैको थिम होइन, अब चाहिँ विभिन्न सोच र चाहिँ उसबाट चाहिँ अघि बढ्ने हो होइन। हामीले चाहिँ धेरै चाहिँ नेल्सन मण्डेलादेखि होइन हामीलाई चाहिँ उत्प्रेरित गर्ने धेरै कुराहरू, हामीले चाहिँ लेसन गर्नुपर्ने कुराहरू धेरै चाहिँ लेखकदेखि तपाईँको वैज्ञानिकदेखि सबै कुराहरूबाट चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ बुझेर हामी जीवनमा लागिरहेका छौँ। त्यसै गरी आज प्रभावबाट चाहिँ जुन अनुमोदित हुनुभएका जुन तपाईँहरू आर्ट स्रष्टा हुनुहुन्छ, तपाईँहरूको लेसनले वास्तवमै एउटा प्रभा मावि मात्र नभइकन त्यहाँको एउटा चौरी देउराली गाउँपालिका मात्र नभइकन समग्र यो नेपालले नै एउटा चाहिँ त्यहाँ चाहिँ यस्तो प्रभा मावि रहेछ, त्यहाँको स्रष्टाहरूले यो ठाउँलाई यसरी चिनाउन सक्नुभएको रहेछ भन्ने जुन एउटा चाहिँ दिएको छ, यसप्रति म तपाईँहरूलाई फेरि पनि मेरो हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू चाहिँ मलाई लाग्छ प्रभा माविले चाहिँ तपाईँहरू जसरी एउटा निपुण हुनुहुन्छ त्यो सेक्टरमा मात्र नभइकन एउटा निर्माण व्यवसायी सेक्टरमा एलबी वाइबा कन्स्ट्रक्सनका चाहिँ सञ्चालकज्यू पनि यहीँ हुनुहुन्छ। यसै गरी व्यावसायिक रूपमा एउटा समाजसेवी रूपमा चाहिँ हाम्रा चाहिँ सन्तवीर लामाज्यू पनि यहीँ हुनुहुन्छ र चाहिँ एउटा चाहिँ राजनीतिक रूपमा र चाहिँ एउटा एनजिओ फाउन्डेसन महासङ्घको एउटा चाहिँ नेपाललाई एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउनुको लागि हाम्रा चाहिँ आदरणीय जितराम लामा पनि यहीँ हुनुहुन्छ। र यसै गरी थुप्रै विधामा चिनाउन सफल चाहिँ जस्तै टानमा पनि हाम्रो चाहिँ आदरणीय दाईले पनि हामीलाई के अरे भनौँ न उहाँले पनि चिनाउन ठुलो योगदान पुर्याउनु भएको छ। यो मात्र नभइकन विभिन्न समाजसेवामा एउटा राजनीतिमा सबै एङ्गलमा सबैले चाहिँ एउटा चिनाउन चाहिँ जुन सफल हुनुभएको छ, यसलाई लेसन लिएर र तपाईँहरूले आज जुन अनुमोदन अभिनन्दन जुन चाहिँ पुस्तकहरू गर्नुभएको छ, यसको लेसनले यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कोही विद्यार्थी हुनुहुन्छ, कोही राजनीतिक कर्मी हुनुहुन्छ, कोही शिक्षाप्रेमी हुनुहुन्छ, उहाँहरूले सबैले यसलाई लेसनमा लिएर एउटा सार्थक जीवन तुल्याउनुको लागि एउटा सहयोग पुगोस् भन्ने कुराहरू अवगत गराउँदै र म फेरि धेरै कुराहरू राख्न चाहन्न। म अन्त्यमा के भन्न चाहन्छु भने जुन हाम्रो चौरी देउराली गाउँपालिका छ, त्यहाँभित्रको जुन अहिले पनि प्रभा मावि लगभग 500 हाराहारीमा जुन स्टुडेन्ट छ, यसलाई जगेर्ना गर्नको लागि म के आह्वान गर्न चाहन्छु भने र चाहिँ यहाँ यसबाट चाहिँ जति तपाईँहरूले आज जुन अभिनन्दन हुनुभएको छ, तपाईँहरूभन्दा अरूलाई पनि यो एलुमनाई एसोसिएसनले जोड्दै म के आह्वान गर्न चाहन्छु भने जुन हाम्रो चौरी देउराली गाउँपालिका छ, यो कार्यपालिकामै म के आह्वान गर्न चाहन्छु, श्रद्धेय अध्यक्ष आदरणीय हुनुहुन्छ, हामीले यो विभिन्न सेक्टरमा जो तपाईँहरू जो पदावधि रहनु भएको छ उहाँहरूलाई पनि एकै ठाउँमा जोडिएर विभिन्न राजनीतिक दलहरूलाई पनि एकै ठाउँमा जोडिएर त्यहाँका भूगोल, त्यहाँको ठाउँ, त्यहाँको वस्तु स्थितिलाई हामीले बुझेर हामीले चाहिँ 2-3 पल्ट कन्फरेन्स पालिका स्तरमै चलाएर त्यहाँको विकास निर्माण, त्यहाँको 2 वर्षको मोडालिटी कुन ढङ्गले लाने, 5 वर्षको मोडालिटी कुन ढङ्गले लाने, 10 वर्षको मोडालिटी कुन ढङ्गले लाने भन्ने हिसाबले हाम्रो कार्यपालिकाले पनि उहाँहरूलाई चाहिँ केही सेसनमा केही चाहिँ समयको लागि हामीले कन्फरेन्स चलाएर त्यसरी जान सक्यो भने वास्तवमै तपाईँहरूको चाहिँ विभिन्न देशमा विभिन्न चाहिँ भनौँ न भ्रमणमा तपाईँहरूले गरेको अध्ययन अनुसन्धानले नै यो ठाउँको लागि टेवा पुग्छ भन्ने मैले लागेको छु। त्यति मात्र नभइकन यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक कर्मी, पेसाकर्मी, विभिन्न तह तबकामा आबद्ध हुने सम्पूर्णलाई हामीले यो कन्फरेन्स चलाएर म आदरणीय श्रद्धेय अध्यक्षज्यूसँग पनि यो आह्वान गर्न चाहन्छु। यसले पक्कै नै एउटा चाहिँ जसरी आज एउटा प्रभाको चम्किलो तारा भन्ने यसलाई हामीले चाहिँ यो कार्यक्रममा सरिक भएर यसरी बुझ्ने, मैले पनि एउटा चाहिँ तपाईँहरूलाई चिन्ने, नजिकबाट चिन्ने मौका पाएँ। त्यसपछि खुसी व्यक्त गर्दै यसलाई चाहिँ हाम्रो यो सेसन कार्यक्रम चाहिँ प्रभा एलुमनाई एसोसिएसनसँग जोडिएर र चाहिँ त्यहाँ भएका विभिन्न उहाँको चाहिँ राय सल्लाह सुझावलाई चाहिँ हामीले चाहिँ निहालेर चाहिँ हामीले बजेटदेखि सबै कुराहरूलाई चाहिँ अगाडि बढाउनुको लागि टेवा पुग्नेछ भन्ने कुराहरू आह्वान गर्न चाहँदै र फेरि पनि उहाँहरू जसरी आज चाहिँ अनुमोदित हुनुभएको छ र चाहिँ यसै गरी प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक हृदयको आभार व्यक्त गर्न चाहँदै भोलिका दिनमा तपाईँहरूको पनि चाहिँ यो प्रभा एलुमनाई एसोसिएसनसँग जोडिँदै त्यहाँको चाहिँ विकास निर्माणदेखि समृद्धिको काममा पनि तपाईँहरूको चाहिँ अनुकरणीय भूमिका निर्वाह हुनेछ भन्ने सफल पार्नको लागि विभिन्न तह तबकाबाट जुन जोडिनुभयो आउनुभयो तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै फेरि पनि मलाई पनि यो अवसर जुन प्रदान गरिदिनु भएकोमा प्रभा एलुमनाई एसोसिएसनको सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
38 सालमा एसएलसी दिइयो र के भइदियो भने एसएलसीमा फर्स्टचोटि फर्स्ट डिभिजन ल्याउने चाहिँ मै भएँ कि फेरि होइन। त्यो हाम्रो 27-28 सालदेखि एसएलसी सुरु भएको, मैले जहाँसम्म लाग्छ 27-28बाट एसएलसी सुरु भयो, करिब करिब 11 वर्षपछि हाम्रो प्रभाले फर्स्टचोटि फर्स्ट डिभिजन ल्याएको चाहिँ मै नै परेछु कि फेरि। त्यसले गर्दाखेरि त्यो दिन चाहिँ मेरो लागि स्पेसल दिन हो। मेरो सरहरूले सबैले मलाई धेरै चाहिँ अब चाहिँ राम्रो मान्नु भएको छ, धेरै मलाई म आफै पनि एउटा एक खालको तामाङको छोरो होइन, फर्स्टचोटि फर्स्ट डिभिजन ल्याउँदाखेरि मलाई कस्तो खालको भयो होला होइन। मलाई त्यसले गर्दाखेरि मलाई गर्वको विषयहरू चाहिँ यसमा छ। अब क्याम्पसतिर आइयो, मेरो पिएचडी सकेको 66 सालमा उहाँ हेलिकप्टर क्र्यासमा बित्नुभयो र मेरो रिसर्चको, मेरो पिएचडीको फाइन्डिङ्सहरू उहाँलाई मैले सुनाउन पाइनँ। यो चाहिँ दुःखको कुरा। पिएचडी गरेपछि त के हो त? पिएचडी गर्नु नै सबै चिज हो? मलाई लाग्छ होइन। अहिले त पिएचडी हेर्नुहोस्, मैले यो नेपाल पिएचडी एसोसिएसन छ एउटा, त्यसको डेटा हेरेको नेपालमा 5000 प्लसले पिएचडी गरेको छ अहिलेसम्म। हाम्रो महादानमा पिएचडी गर्ने 5 जना हुन लागिसक्यो अब, होइन। पिएचडी त कति गरिसक्यो, कति धेरैले गरेको छ। र यो पिएचडी गर्नु नै सबै चिज हो? मलाई लाग्छ होइन। किनभने पिएचडी भनेको एउटा विषयमा उसले विज्ञता हासिल गर्नु, स्पेसलिस्ट हुनु हो, तर त्यो सबै चिज होइन। तर उसले गरेको पिएचडीले देशको विकासमा, देशको वेलफेयरमा, देशको चाहिँ एउटा राम्रो हुनको निम्ति कतिको कन्ट्रिब्युसन गर्यो, त्यो चाहिँ महत्त्वपूर्ण चिज भन्ने लाग्छ मलाई चाहिँ, होइन। र एउटा यो तपाईँको एउटा प्रोफेसरले के भनेको छ भन्दाखेरि, प्रोफेसर गन्डुला बोस भन्ने यो जोन हपकिन्स युनिभर्सिटीको प्रोफेसरले के भन्नुभएको छ भन्दाखेरि, पिएचडी गर्नु भनेको एउटा स्पेसलिस्ट हुनु हो, एउटा ज्ञान प्राप्त गर्नु हो, त्यो पनि आफ्नो विषयमा, होइन। तपाईँ पिएचडी भनेको स्पेसलिस्ट हो, तर स्पेसलिस्ट मात्र भएर पुग्दैन, तपाईँ चाहिँ थिङ्क ट्याङ्क हुनुपर्छ, थिङ्कर हुनुपर्छ, देशलाई कन्ट्रिब्युट गर्न सक्नुपर्छ भन्ने चाहिँ उहाँको विचार। स्पेसलिस्ट त भइ नै हाल्छ पिएचडी गरेपछि आफ्नो विषयमा, तर त्यतिले पुग्दैन, थिङ्क ट्याङ्क हुनु पर्यो, थिङ्कर हुनु पर्यो, देशको चौतर्फी विकासमा कन्ट्रिब्युसन गर्नु सक्नु पर्यो भन्ने कुराहरू छ उहाँको भनाइ त्यो हो। तर नेपालको सन्दर्भमा हामीले पिएचडी गरेका छौँ, आफ्नो विषयमा हामीलाई ज्ञान छ, हामी आफ्नो विषयमा चाहिँ कुराहरू राख्न सक्छौँ, तर देशको कन्ट्रिब्युसन, देशको विकासमा कन्ट्रिब्युसन गर्नलाई हामी आफैले सक्छौँ त? सक्दैनौँ। त्यो हाम्रो दक्षता, विज्ञतालाई सरकारले चाहिँ लिन सक्नु पर्यो नि। लिन सक्ने वातावरण छ अहिले? लिन सक्ने वातावरण छैन। या रिसर्चलाई, होइन, अनुसन्धानलाई, थेसिसमा चाहिँ पाएको फाइन्डिङ्सहरूलाई देशको विकासमा लाउनु पर्ने स्थिति म जति ताते पनि हुँदैन। सरकारको नीति हुनु पर्यो, सरकारको त्यो खालको चाहिँ पोलिसीहरू, त्यो खालको प्रोग्रामहरू हुनु पर्यो। देशमा त्यो छैन। त्यो किन छैन भने एउटा सानो उदाहरण म दिन चाहन्छु यहाँ, सानो उदाहरण। आजभन्दा 2-3 महिना अगाडि त्यो सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग सुन्नुभयो होला, होइन? त्यो छानबिन आयोगमा चाहिँ अध्यक्ष र सदस्यको विज्ञापन भएको थियो। अनि सबै साथीहरूले छलफल गर्दाखेरि ए तिमीले पनि एप्लाई गर न भन्यो क्या मलाई। म चाहिँ हुँदैन, यो नगरौँ भन्दाखेरि साथीहरूको जोडले मैले एप्लाई गरेँ। एप्लाई गरेको 2-3 हप्तापछि सर्ट लिस्टेड भयो। सर्ट लिस्टेडमा 40 जना पऱ्यो। 40 जना म पनि परेछु, होइन? र म पनि परेँ, सर्ट लिस्टेड भयो र हामीलाई चाहिँ प्रेजेन्टेसन र इन्टरभ्यूको लागि बोलाइयो कानुन मन्त्रालयमा। त्यहाँ ठुला ठुला पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्थ्यो इन्टरभ्यू लिने। अनि प्रेजेन्टेसनको र इन्टरभ्यूको लागि आधा घन्टाको समय तोकिएको थियो र मेरो प्रेजेन्टेसन र इन्टरभ्यू करिब करिब 1 घन्टा चल्यो। किनभने उहाँहरूले जति प्रश्न सोध्नु भएको त्यसको मैले यति राम्रोसँग एन्सर दिएँ। तपाईँलाई हुन्छ नि जाँचमा काहीँ जाँच दिँदाखेरि मैले राम्रो गरेँ भने एक खालको फिल हुन्छ नि, ओहो मैले त राम्रो भयो आज, अथवा मेरो नराम्रो भने त सुरुमै थाहा हुन्छ नि, होइन? मेरो इन्टरभ्यू र प्रेजेन्टेसन यस्तो भएको थियो, उहाँहरूले एक्सपेक्ट गरेको थिएन कि यसले यसरी गर्छ भनेर। यस्तो राम्रो भएको थियो, म एकदम I was very satisfied, होइन? सबैले मलाई बधाई दिए, के दिए, कसले फोन गरे, बधाई दियो। रिजल्ट भयो। रिजल्ट हुँदा त मेरो नाम छैन, किनभने म कुनै दलसँग आबद्ध छैन, कुनै मेरो पार्टी छैन, केही छैन। न मलाई तलबाट ठेल्ने ठाउँ छ, ठेल्ने मान्छे छ मेरो, न माथिबाट तान्ने मान्छे छ, कोही पनि छैन नि मेरो, छ त? छैन। नेपालमा तपाईँ जतिसुकै क्वालिफाइड हुनुहोस्, जतिसुकै तपाईँको विज्ञता होस्, त्यसले काम छैन, त्यसले काम गर्दैन अहिलेसम्म। अहिलेकै सिचुएसनमा कुरा गर्दैछु, पछि सुधार होला नहोला आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि मैले पिएचडी गरेको छु, मेरो विज्ञता छ र त्यो देशको विकासमा म लाउन चाहन्छु, तर मेरो मात्रै प्रयासले सम्भव छैन। त्यो देशले गर्नु पर्यो, नीतिले गर्नु पर्यो, शासनमा सरकारमा बस्नेले गर्नु पर्यो, होइन? यो कुरा चाहिँ मैले राख्न चाहन्छु। त्यस्तै गरेर अब अर्को के छ भन्दाखेरि यो कन्ट्रिब्युसनको कुराहरूमा चाहिँ, होइन, हामीले कन्ट्रिब्युसन त गर्न सक्छौँ।
देउराली डाँडालाई, देउराली डाँडालाई कसरी काटुनी, घामैले घामैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि।
देउराली डाँडालाई, देउराली डाँडालाई कसरी काटुने, घामैले घामैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि। शिरमा नम्लो, शिरमा नम्लो बोकी, पिठमा डोको बोकी, कहिले घर पुगुला भन्ने मनमा धोको बोकी, कहिले घर पुगुला भन्ने मनमा धोको बोकी, यसैले यसैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि। देउराली डाँडालाई, देउराली डाँडालाई कसरी काटुने, घामैले घामैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि। यसको लास्टको दुई लाइन भन्छु। उकालीमा उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, कसले देख्छ फोका तिर्खा, कसले देख्छ नाङ्गो, कसले देख्छ फोका तिर्खा, कसले देख्छ नाङ्गो, यसैले यसैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि। देउराली डाँडालाई, देउराली डाँडालाई कसरी काटुने, घामैले घामैले मेरो जिउ गल्यो नि, मेरो जिउ गल्यो नि। यो गीत गाइसकेपछि अनि सबैले ताली बजाए, सबै हाम्रो शिक्षा अधिकारीजी पनि खुब खुसी हुनुभयो। र उहाँले के भन्नुभयो भने सबैले गीत सुने, ताली बजाए, मलाई पनि धेरै रमाइलो लाग्यो, तर यो गीतमा केही वेदना छ, केही सन्देश छ, त्यसकारण अर्जुन नेपालको यो गीतलाई मैले मान्नै पर्छ। ल ठिक छ, आजलाई बिदा भन्नुभयो। र तेस्रो दिनमा म धुलखेल बजारमा हिँड्दाखेरि झ्यालबाट कसैले अर्जुन आइज, तेरो त सरुवा भइसक्यो, कुशादेवी सरुवा भयो भनेर सरुवा भएको थियो। त्यसरी सरुवा भयो, नत्र म प्रभामामा निकै बिताउँथेँ होला। अब मलाई जुन गीत भन्यो अहिले भिज्यो तिम्रो रातो पछ्यौरी, त्यो मेरो आफ्नो गीत होइन, तर मैले धेरै गाउँथेँ, विद्यालयमा पनि धेरै गाइयो, सांस्कृतिक कार्यक्रम पनि गराइयो प्रभा माविमा। यस्ता गीतहरू हामीले धेरै गायौँ र त्यो हरेक गीतमा सांस्कृतिक कार्यक्रममा मैले यो गीत प्रस्तुत गर्थेँ, त्यही भएर त्यसको कुरो आएको हो। अब म चाहिँ बाल कार्यक्रमदेखि नै रेडियो नेपालमा गाउँदै आएको हो बाल कार्यक्रममा, र मैले भोइस टेस्ट दिएर 30 सालदेखि पास गरेको हुँ। र त्यो बिचमा अलिकति मेरो चल्तीको गीत धेरैले भन्छन्, त्यो चाहिँ दुई लाइन सुनाउन चाहन्छु म। घिन्ताङमा जल बजेको सुनेर नाचिदेऊ न छमछमी घुमेर माया गाजले, घिन्ताङमा जल बजेको सुनेर नाचिदेऊ न छमछमी घुमेर माया गाजले, झ्यापले खसियो आउँदो दसैँलाई मनको बहना कह कसैलाई माया गाजले, हिमालमा घाम लाग्यो घमाइलो तिमी देख्दा म मान्छु रमाइलो माया गाजले, हिमालमा घाम लाग्यो घमाइलो तिमी देख्दा म मान्छु रमाइलो माया गाजले, आलु बोडी तरकारी सिमीलाई दिन रात सम्झन्छु तिमीलाई माया गाजले।
यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा टाढाबाट जो पाल्नुभयो र यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नको लागि सहयोग गर्नुभयो, तपाईँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा हामीले गर्ने कार्यक्रमहरूमा पनि यस्तै किसिमको माया, साथ, सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने आशा र अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।